नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अमेरिकी राजनीतिले नेपालसहित विश्वलाई पार्ने प्रभाव कस्तो हुन्छ भन्ने सेरोफेरोमा आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। महाशक्ति राष्ट्र अमेरिकाले 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्पलाई पाएपछि अब विश्वको राजनीति कता मोडिएला? विश्व शान्तिको मार्गमा अगाडि बढ्छ या अमेरिकी हटकै कारण विश्वमा फेरि अशान्त मच्चिने सम्भावना पनि देखिन्छ? हामी यसबारेमा जान्ने प्रयास गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथपछि अमेरिका अब स्वर्ण युगमा प्रवेश गरेको भनेर दाबी गर्नुभएको छ। सरसर्ती हेर्दा 100 दिनमा गर्ने कार्यहरूलाई पनि एउटा कार्यादेशको रूपमा अगाडि सारिएको र अब अमेरिकाको पुनर्निर्माण हुनेछ, यो स्वर्ण युगमा प्रवेश गरेको छ भनेर आशा जगाउने ढङ्गले उहाँको सम्बोधन आएको छ। अमेरिका स्वर्ण युगमा प्रवेश गर्दै गर्दा नेपालसहित नेपालका छिमेकी देशहरूको अवस्था के होला, यसको प्रभाव के पर्ला, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग शिक्षाविद एवं विश्लेषक प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। उहाँ मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति पनि हुनुहुन्छ। अमेरिकाको राजनीति र त्यहाँको नेतृत्वबाट नेपालको राजनीति र नेपाली नेतृत्वले सिक्न सक्ने पाठहरू चाहिँ के के छन्, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन शपथ लिनुभयो नि, त्यसलाई प्रत्यक्ष प्रसारण गरेको यहाँले त नजिकबाट हेर्नुभयो नि होइन, आँखा झिमिक्क पनि नगरिकन हेरेँ भन्दै हुनुहुन्थ्यो।
हेरेँ नि,
त्यो माहौल कस्तो पाउनुभयो?
माहौल आशा लाग्दो छ र उहाँले निराश भएको अमेरिका र अमेरिकी जनतालाई आफू राष्ट्रपति भएको अहिलेदेखि घोषणा पहिलो सेन्टेन्स भन्नु अबदेखि आजदेखि यतिखेरदेखि अमेरिका गोल्डन एजमा सुनौलो युगमा प्रवेश गर्यो र अब हामी 100 दिनमा के काम गर्छौँ अनि हामी के के कुरा अमेरिकालाई ठिक छैन त्यसलाई रिभर्स गर्छौँ र अमेरिकाको राष्ट्रिय जनता one people one family one glorious nation, उहाँको चाहिँ शब्द त्यस्तो छ होइन, एउटा परिवार, एउटा चाहिँ देश जनता र एउटा गौरवमय राष्ट्र कसरी निर्माण गर्ने भनेर उनले जहाँ करिब करिब 29.5 मिनट जति लाग्यो, ठ्याक्कै 30 मिनट नभनौँ, 29.5 मिनटको दौरानमा उहाँले जुन खालको दिनुभयो, एकातिर उहाँको मिक्सअप छ, पहिलो त उहाँको उत्साह जगाउने छ, दोस्रो संसारका धेरै मानिसहरूले उहाँको शासनमा सिस्टममा गइएन भने त्यसको परिणाम त्यति नराम्रो हुनसक्छ भन्ने खालको पनि छ, थ्रेट पनि छ, किनभने टेररिस्ट अर्गनाइजेसनहरूको लागि र राष्ट्रहरूलाई त्यो अत्यन्तै थ्रेट छ। र त्यति मात्र होइन, अब जो जो देशहरूसँग अमेरिकाको ठुलो पैमानामा चाहिँ व्यापार छ, ट्रेड छ, ती देशमा पनि एउटा अलिकति डरलाग्दो उहाँले सन्देश दिनुभएको छ। किनभने अब म एक्सटर्नल रेभेन्यू सर्भिस खडा गरेर अब ट्यारिफ र ट्याक्समा करोडौँ रुपियाँ अमेरिकी जनतामाथि होइन कि ट्याक्स बाहिरबाट आउने मालसामानमाथि लगाएर अमेरिकाले धनी बनाउँछु भन्नुभएको छ। त्यसले गर्दा उहाँको छोटोमा भाषण राष्ट्रवादी, नेसनलिस्ट, पेट्रियोटिक स्पिच हो भन्ने लाग्छ मलाई।
हजुर, जस्तो उहाँको त्यो झन्डै आधा घन्टाको त्यो सम्बोधन बढी चाहिँ विश्वलाई आशावादी बनाउने ढङ्गको देखिन्छ कि अमेरिकीहरूलाई चाहिँ आशावादी बनाउने, विश्वका अन्य देशका नागरिकलाई चाहिँ त्रास बढाउने खालको देखिन्छ?
उहाँ एउटा बिजनेसम्यान हो, राजनीतिमा आउनुभन्दा पहिले उहाँ त बिजनेसम्यान हो, तर उहाँको भाषण वास्तवमा नेगोसिएसनबाट अमेरिकालाई फाइदा हुने खालको छ। छोटोमा भन्दा उहाँले संसारका धेरै देशहरूमा जुन समस्या देखेका छन् त्यसको पनि उहाँले थ्रेट दिनुभएको छ। उदाहरण लागि भन्यो भने पानामा क्यानलको कुरा गर्दा अब पानामा क्यानलमा त 38,000 अमेरिकन मरे, त्यत्रो बनाइयो, त्यो बनाएर अहिले अमेरिकामा त ओभरचार्ज होइन, तपाईँको धेरै चार्ज गरेर पानी जहाजमा चाहिँ त्यत्रो अमेरिकालाई गाह्रो हुनलाई हामीले दिएको होइन, बनाएको होइन। यसको अर्थ अब त्यो चिनलाई बेच्नको लागि पनि दिएको होइन। यस्तै हो भने अमेरिकाले ब्याक लिन सक्छ, लिनुपर्छ भनेर उहाँले जुन घोषणा गर्नुभयो, यसले के देखिन्छ भने उहाँसँग सम्बन्ध भएका धेरै देशहरूसँग र उहाँले चाहिँ जुन खालको अहिले अमेरिकाले फेस गरिरहेछ, किनभने संसारको निश्चित पेरिफेरीमा हेर्नुहुन्छ भने 75,000 भन्दा बढी करिब करिब 80,000, 75-80 हजार सिपहरू यो मलाका, एसियाको मलाका जुन ट्रेड छ सिङ्गापुरबाट, त्यहाँबाट ऊ चाहिँ पानामा क्यानलबाट चारैतिर घुमिरहन्छन्। अब त्यता 3.5 देखि 4 ट्रिलियन युएस डलरको भन्दा बढीको व्यापार हुन्छ। त्यसमा अमेरिकी जहाजमाथि त्यत्रो खालको ठुलो चार्ज गर्यो भने त अमेरिकालाई गाह्रो हुन्छ भनेर उहाँले त्यो थ्रेट दिनुभएको छ। यस थ्रेटबाट दुईवटा कुरा हुन्छ। अर्को उहाँले के पनि भन्नुभएको छ भने अब गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका भनेर भन्ने होइन, किनभने त्यसको नाउँ पुरानो राष्ट्रपतिको नाउँबाट राख्नुपर्छ भन्ने समेत उहाँले दिनुभएको छ। यसले गर्दा के बुझिन्छ भने साउदर्न बोर्डरमा अमेरिकी सेनालाई तैनात गर्ने र जुन जुन अपराधी क्याटलहरू छन्, कार्टेल्सहरू, ड्रग कार्टेल्सहरू, ड्रगको अपराधमा लागेका संलग्न भएका मान्छेहरूलाई समातेर त्यही देशमा पठाइदिने। त्यति मात्र होइन, जुन जुन देश अमेरिकाको चाहिँ शत्रु छन् त्यो देशका नागरिकहरूलाई तपाईँको चाहिँ के भने रिपेट्रिएट गरेर भने फर्काइदिने त्यो देशमा भन्ने समेतका कुरा गरेर यो एक दिनमै अस्ति उहाँको शपथ ग्रहण गयो। हिजो उहाँले अब अमेरिकी सेनाको पेभिलियन उसमा चाहिँ प्रेसिडेन्सियल उसमा चाहिँ ठुलो एउटा कार्यक्रम गयो, त्यसमा भाग लिनुभयो र आज चाहिँ नि तेस्रो दिन छ। यो तेस्रो दिनमा आउँदा 78 78 भन्दा बढी पूर्व राष्ट्रपति बाइडेनको त्यो जुन निर्देशनहरू थियो, उहाँको जुन पहिले डिरेक्टिभहरू थिए, अर्डरहरू, त्यो सब उहाँले क्यान्सल गर्नुभयो। 78 भन्दा बढी क्यान्सल गर्नुभयो। त्यसमा 14-15वटा यति महत्त्वपूर्ण छन्, तीमा चाहिँ उहाँले बरु क्लियरली उदाहरण लागि भन्यो भने अमेरिका अब तपाईँको बच्चा जन्माउने यो पर्यटकको थलो होइन, किन अब संसारभरिका बच्चा जन्माउन अमेरिका जानुपर्ने अनि त्यहाँ जन्माएर चाहिँ नागरिक पाउनुपर्ने, अवैध सन्तान छन्, अवैध आमाबाबु छन्, अवैध चाहिँ उनीहरूको चाहिँ त्यो के अरे अप्रवासीहरू अवैध छन्, एउटा इलिगल छन्। दोस्रो उनीहरू एलियन हुन्छ भन्ने उनको शब्द दुईवटा छ, एउटा इलिगल अर्को एलियन्स। एलियन्स भने विदेशीहरू, जस्तै बाहिरको संसारबाट हाम्रो पृथ्वीमा आउनेहरूलाई हामीले एलियन्स भन्छौँ नि, त्यस्तै उनीहरूले एउटा शब्द प्रयोग गर्छ आज अङ्ग्रेजीमा, एलियन्सहरूले आज चाहिँ अमेरिकाको इकोनोमी ध्वस्त पारे, गाउँ सहर टोल टोलमा अपराध गरे, अब तिनीहरूले त्यहाँबाट समातेर सम्बन्धित ठाउँमा पठाउने भन्ने चाहिँ कुरा जुन गर्नुभयो, यो चाहिँ थ्रेट हो। फेरि यो अर्को पाटो तपाईँले सुन्नुभयो, यो थ्रेट हो, तर यो
जन्मिँदैमा नागरिकता बन्न पाइँदैन अमेरिकाको।
हुँदैन। त्यो 150 वर्षको लामो इतिहासमा उहाँले त्यसलाई क्यान्सल गर्ने भनेर अहिले उहाँले चाहिँ अर्डर दिनुभएको छ। अब अमेरिकामा अर्को कुरा छ, चेक एन्ड ब्यालेन्स पनि छ। अमेरिकी इतिहासमा राष्ट्रपतिले गरेका अर्डरलाई मोर देन 1000 अर्डरसम्म अहिलेसम्म इतिहास हेर्दा, संवैधानिक कन्स्टिट्युसनल हिस्ट्री भन्छु मैले, संवैधानिक इतिहास हेर्दा मोर देन 1000 अर्डरहरू अल्ट्रा भायर्स भन्छ, संविधानसँग नमिलेर राष्ट्रपतिले गरेका जुन अर्डर छन् त्यसलाई चाहिँ न्यायालयले के गरिदिएको छ, क्यान्सल गरिदिएको छ। अब यो हेर्नु छ अमेरिकी सिस्टम चेक एन्ड ब्यालेन्समा छ कि छैन। र 150 वर्षको यो अधिकार जो छ होइन, चौथो संविधानले जो संशोधन गरेर पाएको अधिकार जो छ, अब यसलाई उहाँहरूले के गर्नुहुन्छ, न्यायालयले पनि यस भन्छ या भन्दैन, किनभने अहिले 9वटा न्यायाधीशहरू सर्वोच्च अदालतका अधिकांश रिपब्लिकनका छन्। तर त्यसलाई हेर्दाखेरि तपाईँ आफूले कल्पना गरे पनि, तर हिजो अस्तिको एक दुईवटा कुरा हेर्दा तर रिपब्लिकनको भए पनि न्यायाधीशहरूले न्याय दिन्छन् क्या अमेरिकामा। अमेरिका गजब के छ भने प्रोफेसनलिजममा उनीहरू बस्छन्। हाम्रो जस्तो देशमा पार्टीको कार्यकर्तालाई श्रीमान बनाएर न्यायाधीश बनाएर पठाए जस्तो चाहिँ त्यहाँ हुन्न। त्यहाँ के हुन्छ भने जब तपाईँको अगाडि त्यो अल्ट्रा भाइरस हुन्छ त्यतिखेर त्यो रिपब्लिकन या डेमोक्रेट उनीहरूले न्यायको पक्षमा बोल्छन्, पार्टीको पक्षमा बोल्दैनन्।
तपाईँले यो हजुर चेक एन्ड ब्यालेन्स तपाईँले चाहिँ के भन्नुभयो, जस्तो राष्ट्रपतिले चाहिँ जुन कार्यकारी आदेश जारी गर्नुभएको छ नि, त्यो चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ अदालतले रोक्छ कि अथवा चाहिँ हुबहु कार्यान्वयनमा आउँछ भन्नेमा आशंका भयो होइन?
त्यसैले गर्दाखेरि तपाईँले भनेको कुरामा पनि यो रोक्न सक्छ भनेको मैले हुबहु कार्यान्वयनमा आउँदैन भन्ने लाग्छ मलाई। किनभने इतिहासमा हेर्दा मोर देन 1000 राष्ट्रपतिका यस्ता अर्डरहरूलाई अल्ट्रा भाइरस भयो भनेर उसले चाहिँ न्यायालयले हटाइदिएको छ, त्यसलाई स्वीकार गरेको छैन।
तर यसपटक चाहिँ राष्ट्रपति ट्रम्पलाई अलि सहज छ कि तल्लो र माथिल्लो दुइटै सदनमा चाहिँ रिपब्लिकन पार्टीकै बाहुल्यता रहेको छ, उहाँ चाहिँ पूर्ण बहुमतमा रहेको भएर र यसपटक चाहिँ उहाँको जनसमर्थन पनि अलि बढी नै देखिया भएर उहाँ अलि बढी आत्मविश्वासी र अलि बढी उत्साहित भएको हो कि देखिन्छ। त्यसकारण कार्यान्वयनमा चुनौती छैन कि भन्ने चाहिँ उहाँको हावभावबाट देखिन्छ नि र सङ्ख्याको आधारमा पनि।
त तपाईँले भनेको कुरामा लोवर हाउसमा 220 जना जति डेमोक्रेट के अरे रिपब्लिकनहरूको जित, अप्पर हाउसमा 100 जना हुन्छ, 50 राज्यबाट 100, 100मा 52 जनाभन्दा बढी आउनु भने त स्वाभाविक हिसाबले बहुमत छ, देखियो सङ्केत यही हो। यसले गर्दाखेरि एकातिर त्यो छ भने अर्कातिर के छ भन्दाखेरि अब न्यायालयमा पनि उसको बहुमत भएकोले उहाँसँग त्यो कन्फिडेन्स छ। त्यति मात्र होइन कन्फिडेन्स, अमेरिकी इतिहासमा के हुन्छ भने राष्ट्रपतिले 270 इलेक्ट्रो भोट लिएर राष्ट्रपति बन्ने, पपुलर भोटमा चाहिनेमा अरूभन्दा कम हुने पनि इतिहास थियो। तर अहिले पहिलोपल्ट यस्तो भयो कि उहाँले इलेक्ट्रो भोट पनि बहुमत ल्याउनु भयो, उहाँले पपुलर भोट पनि बडो मजासँग ल्याउनु भयो। यसले गर्दा के छ भने अमेरिकी जनताहरूले आन्तरिक हिसाबले नै र परिवर्तन गर्नु आवश्यक छ। र डोनाल्ड ट्रम्प भनेको एउटा बिजनेसम्यान हो, उहाँसँग समस्या फिक्स गर्ने क्षमता छ। त्यसबाट अहिलेको अमेरिकाको जो सबभन्दा ठुलो समस्या त अरू केही होइन, डेमोक्रेटले पनि विकास नगरे होइन, गरेका हुन्। तर समस्या के भयो भने उहाँको इकोनोमिक ग्रोथ भएको छ, तपाईँको चाहिने मारे के अरे भौतिक संरचनाको विकास भएको छ, अब यसको परिणाम आउँदैछ। तर समस्या के हो भने जो इन्फ्लेसन छ नि त्यो हाई बढ्यो, बजार भाउ नियन्त्रण गर्न सकेन, त्यस बेला कोही मान्छे सडकमा आउनुपर्ने भयो। त्यसले गर्दाखेरि के भयो भने मान्छे वाक्क भयो, डे टु डे खानेकुरा त रोकिएन नि, त्यसलाई कन्ट्रोल नगर्दाखेरि अमेरिकामा डेमोक्रेटले यो कुरालाई कन्ट्रोल गर्न नसक्दा, उनीहरूसँग कैयौँ इस्यु हुँदा उसले त्यो प्याकेजिङ गरेर बजारमा लिएर बेच्न नसक्दा डेमोक्रेटहरूको हार भएको हो। त्यसैले गर्दाखेरि तपाईँले भनेको अनुसार यी सबै दृष्टिकोणलाई मजासँग कम इस्युमा राम्रोसँग प्याकेजिङ गरेर सडकमा यसरी लिनुभयो, बजारमा यसरी लिनुभयो र सक्सेसफुल्ली उहाँले व्यापार चाहिँ सफल गर्नुभयो, उहाँले बिक्री गर्नुभयो। त्यो बिक्री गर्दा जनताले किने, किन्दा उहाँ राष्ट्रपति बन्नुभयो भन्ने लाग्छ मलाई।
हजुर, यहाँले भन्नुभयो नि यो डेमोक्रेटिक पार्टीका पूर्व राष्ट्रपति जो बाइडन पनि हुनुहुन्थ्यो होइन, जस्तो उहाँको पालामा पनि विकास नभएका होइन भनेर यहाँले तर्क गर्नुभयो नि, तर त्यो आधा घन्टाको भाषणभित्र चाहिँ अहिलेका ट्रम्पले चाहिँ अघिल्लो कार्यकालमा त अराजकता बढ्ने र असुरक्षा बढ्ने बाहेक केही कामै भएन, अब म पुनर्निर्माण गर्छु अमेरिकाको भनेर उहाँले त्यहीँ पनि अलिकति विपक्षीलाई अलिकति प्रहार गर्नुभएको देखिन्छ कि।
अब उहाँले राम्रोसँग उहाँले त्यहाँनिर छेउमै उहाँ अब यतातिर उताबाट आउँदाखेरि लेफ्ट साइडमा अहिलेको राष्ट्रपति र चाहिँ उपराष्ट्रपति, उतातिर भित्रबाट आउँदा अनि उतातिर लेफ्ट साइडमा अहिले राइट साइडमा अहिलेको राष्ट्रपति र उपराष्ट्रपति भित्रबाट आउँदा है, यता आउँदा अथवा यताबाट हेर्दाखेरि लेफ्ट साइडमा चाहिँ राष्ट्रपति र अहिलेको उपराष्ट्रपति, राइट साइडमा अब पूर्व राष्ट्रपति र उपराष्ट्रपति भनौँ वा बाइडेन भर्खर चाहिँ पूर्व हुनुभएको, पूर्व त भनिँदैन, उहाँ राष्ट्रपति नै भनिन्छ अमेरिकामा, राखेर बिचमा उहाँको चाहिँ जुन पभिलियन थियो रोस्टम, त्यहाँ गएर उहाँले चाहिँ बोल्दाखेरि तपाईँले भने जस्तै उहाँले धेरै सङ्केत भयङ्कर गर्नुभएको छ कि अबको चाहिँ यो जुन ड्रग कार्टेलहरूले यहाँ हाम्रो चाहिँ जनतालाई जुन दुःख दिए, जुन समस्या भएको छ, जुन खालको चाहिँ अस्तव्यस्तता छ, जुन खालको चाहिँ तपाईँको अब त्यहाँ कैयौँ खालका घटनाहरू घटेका छन् त्यो अब ड्रग कार्टेल्सहरूले, तिनीहरूलाई समातेर सम्झे ठाउँमा पठाउने भन्नुको अर्थ यो रिपब्लिकनको पालामा भएको होइन, डेमोक्रेट पालामा भएको। यस्ता अपराधलाई डेमोक्रेटले अप्रत्यक्षले समर्थन गरेको छ। उनीहरूले चाहिँ साउदर्न बोर्डर के अरे तपाईँको मेक्सिकोबाट त स्ट्रङ यद्यपि यो लास्ट 5-6 महिनामा उनले रोक्यो डेमोक्रेटले, तर पनि त्यसको नेसनल रिकग्निसन पाउन सकेन। त्यसले गर्दाखेरि तपाईँले भनाइ के छ भने त्यो समेत उहाँले त्यहाँ बडो मजासँग दिनुभयो। त्यतिखेर बाइडेन र हेरिसको अनुहार हेर्न लागेको थियो, बडो गजब छ भन्दा, किनभने एकपल्ट उहाँ उठेर ताली पिट्नुभयो, कुनै बेला पनि ताली पिट्नु भएन उहाँले। उहाँले कतिखेर ताली पिट्नुभयो भने जब चाहिँ इजरायल र हमासको बिचको सम्झौता भएर 3जना होस्टिजहरू ब्याक भएर आए, त्यसमा चाहिनेमा हामी खुसी छौँ भन्दा त्यो चाहिनेमा दुइटैले संयुक्त गरेकोले अनि त्यतिखेर मात्रै बाइडेन र कमला हेरिस उठेर ताली पिटेको देखिन्छ। त्योभन्दा पहिलेका अरू सबै स्पिचहरूमा उहाँहरू सबै उठेर ताली पिटे, तर दुईटाजना उठ्नु भएको थिएन। हेर्नु होला है त्यो मनोविज्ञान। त्यसपछि पनि के बुझिन्छ भने त्यो मनोविज्ञान त पहिलो स्पिचदेखि अन्त्यसम्म उहाँले अप्रत्यक्ष पेलुको प्ले गरेर एउटा आशा लाग्दो फेरि त्यहाँ चाहिँ आउने जति चाहिँ पार्टिसिपेन्टहरू थिए, जतिले इन्भाइटीहरू थिए, ती इन्भाइटीहरूले जुरुक जुरुक उठेर उहाँले जुन ओभेसन गरे, स्ट्यान्डिङ ओभेसन भन्छ अङ्ग्रेजीमा, उठेर चाहिँ ताली पिट्ने त्यो भयङ्कर मजासँग चल्यो। यसले गर्दा के छ भने उहाँले टु the point जनताले राष्ट्रले जे चाह्यो त्यो कुरा भन्नुभयो र त्यो उहाँको स्पिचभरि के क्लियर छ, कुनै रिटर्न छैन, त्यहाँ क्लियर कट छैन, त्यहाँ त्यस्तो कन्फिडेन्सका साथ that's the leadership भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अमेरिकी भाषामा चाहिँ त्यहाँकोलाई पूर्व भनिँदैन भने पनि हामी त नेपाली प्रचलन अनुसार चाहिँ पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति नै भनेर प्रचलन छ होइन।
भन्छौँ। हो, त्यहाँ मिस्टर प्रेसिडेन्ट, प्रेसिडेन्ट बाइडेन, प्रेसिडेन्ट तपाईँको चाहिँ Obama, president Clinton, president Bush भन्यो नि त उहाँले, त फर्मल प्रेसिडेन्ट भन्नु भएन उहाँले, कहिले पनि भन्दैन।
उहाँ चाहिँ 2016मा चाहिँ पहिलोपटक राष्ट्रपति हुँदाभन्दा चाहिँ अहिले यो दोस्रो कार्यकालको लागि राष्ट्रपति हुँदा त्यो विपक्षीहरू अन्य पार्टी र पूर्व राष्ट्रपतिहरूले पनि अहिले अलिक बढी समर्थन र हौसला प्रदान गरे हो कि जस्तो देखिन्छ नि त्यो शपथ ग्रहणमा।
तर त्यसमा फरक छ मेरो रिभर्सन के अरे मेरो चाहिँ भर्सन के छ भने त्यतिखेर पहिलो पटकको उहाँ आउँदाखेरि उहाँको वे, उहाँको डिलिङ, उहाँको भनाइ हेर्दा मान्छेहरू एकदम स्ट्यान्ड मान्थे, धेरै गाह्रो छ भन्थे उहाँसँग हिलिङ, र रिपब्लिकनहरूले पनि धेरैले उहाँले समर्थन गर्न सकेनन्। तर उहाँले यो एउटा कार्यकालमा उहाँले जुन काम गर्नुभयो अमेरिकाको पक्षमा गरेको कुरा त्यहाँको जनताले बुझे। यद्यपि केही कुराहरू समस्यापूर्ण थियो कोभिडको बेला, त्यसभन्दा अरू कैयौँ कुरा इकोनोमीका कुराहरू छोड्ने बेला गाह्रै थियो नि, त्यो इकोनोमीलाई अहिलेको बाइडेन प्रशासनले बनाएको देखिन्छ। तर प्रश्न के छ भन्दाखेरि तपाईँले भने जस्तै उहाँ अहिले आउँदाखेरि उहाँले मच्युरिटी गेन गर्नुभयो, उहाँ रियल अब दोस्रो पटक 45औँ राष्ट्रपतिभन्दा 47औँ राष्ट्रपति रियल राष्ट्रपति हुने सम्भावना बढी देखियो। त्यसमा चाहिँ म उहाँको कुरा के छ भने तिन चारवटा कुराले, एउटा त अनुभवको कुरा, दोस्रो उहाँले अप्स एन्ड डाउन धेरै भयो, त्यो उहाँले पाठ सिक्नुभयो, उहाँले आफूलाई इम्प्रुभ पनि गर्नुभयो, संसार पनि बुझ्नुभयो। त्यति मात्र होइन, उहाँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि चुनावमा जाँदा जनताले जुन 7वटा स्विङ्गिङ स्टेट भन्छ, ती 7वटा स्टेटहरू फुल्ली तपाईँको उसको पक्षमा आयो, के अरे तपाईँको डोनाल्ड ट्रम्पको पक्षमा आयो। यसले गर्दाखेरि उहाँमा यति कन्फिडेन्स बढ्यो कि लोवर हाउस पनि आफ्नो पक्षमा छ, अप्पर हाउस सिनेट पनि आफ्नो पक्षमा छ, अनि आफू बहुमतमा केवल इलेक्टोरेट मत मात्र होइन, पपुलर मत पनि मिलियन्स अफमा उसले भन्नुभयो मिलियन्स अफ पपुलर मैले लिएर आएको छु। यसले गर्दा के छ भने अब डेमोक्रेटहरूलाई आफ्नो स्पिचमा उहाँले बोल्दा डोमिनेट गरेर आफ्नो इन्फ्लुएन्स देख्न सक्ने खालको चाहिँ त्यो क्षमता, त्यो मनोविज्ञान छ, त्यो उहाँले मनोविज्ञान बडो मजासँग एक्सप्रेस गर्नुभयो।
हजुर, त्यो माहौललाई हेर्दा छ नि उहाँले चाहिँ आफ्नो छोरालाई र एलन मस्कलाई पनि सँगैसँगै अथवा चाहिँ अगाडि पछाडि राखिरहेको देखिन्छ नि, यसको सङ्केत चाहिँ के बुझ्न सकिन्छ?
अनि एलन मस्क र उहाँको छोरा मात्र होइन, उहाँको श्रीमती छेउमै सिउको छोरी ऊ ब्यारन भन्ने छोरा हो उहाँको, उहाँ कान्छो श्रीमती त्यो मेलेनियाबाटको छोरा, उहाँ चाहिँ छेउमै, अनि त्यसको पछाडि अरू 4-5वटा छोराछोरी बुहारीहरू सबै छ। त्यो टिममा उसको फ्यामिलीको मान्छे छन्, त्यहीसँग उहाँको दुई चारवटा नजिकका फ्यामिलीका मान्छे छन्, सँगै तपाईँको एलन मस्क छ। अब एलन मस्क यसको अर्थ के बुझिन्छ भने एलन मस्क पनि तपाईँको जुन फ्लोरिडाको रिसोर्ट छ तपाईँको ट्रम्पको, त्यो रिसोर्टमा सँगै बस्नुहुन्छ उहाँहरू अहिले।
यसको
किनभने सब उसको त बिलियन्स अफ डलरको तपाईँको चाहिँ के छ तपाईँको त्यो रिसर्च सेन्टर, अनि एलन मस्कको चाहिँ टेस्लाको लगायतको अरू जुन फ्याक्ट्रीहरू जति छन् त्यो अहिले कहाँ ल्याएको छ भने सयौँ बिघा, हाम्रो देशमा भन्दाखेरि सयौँ एकड जमिन लगेर उसमा खोलिएको छ के अरे तपाईँको टेक्सासमा। र त्यसो भएकोले उहाँको पनि रिसोर्ट त्यही भएकोले उहाँ त्यहीँ बस्नुहुन्छ एलन मस्क। एलन मस्क त अहिले त उहाँको फ्यामिली। अब गजबको कुरा भन्नुपर्ने कुरा के हो भने जब डेमोक्रेटहरूबाट अलिकति क्यालिफोर्नियामा एलन मस्कलाई समस्या भयो यो उसको बेला के अरे कोभिडको बेला, त्यसपछि डेमोक्रेट र एलन मस्कको बिचको सम्बन्ध बिग्रियो। त्यसपछि उहाँ वेटिङमा हुनुहुन्थ्यो र जतिखेर उहाँलाई गोली हानियो तपाईँको चाहिँ पेन्सिल्भानियामा ट्रम्पलाई, उहाँ जसरी लकिली बाँच्नुभयो कानबाट, कानमा राइट कानको अलिकति माथिबाट जो त्यसपछि उहाँ खुलेर लाग्नुभयो।
ट्रम्पलाई,
यसरी खुल्नुभयो कि तपाईँ भन्नुहोस् एउटा भोट हाल्नेलाई 1 मिलियन दिने भन्नु, एउटा भोटको 1 मिलियन भनेको कल्पना गर्नु न तपाईँ, can imagine it?
Elon मस्कले ट्रम्पको लागि त्यो घोषणा।
ट्रम्पको लागि त्यो घोषणा गरे र 120 मिलियनको 12 करोड अमेरिकी डलर दिएको त बाहिर आयो फर्मल। यसले के दिन्छ भने उहाँ फुल फ्लेस लाग्नुभयो। लागेपछि अब 7वटा स्विङ्गिङ स्टेटको जो छ परिणाम, त्यसमा एलन मस्कको पनि ठुलो कन्ट्रिब्युसन छ भन्ने लाग्छ मैले। त्यस्तो भएकोले र होइन भने त हारिने सम्भावना थियो नि। त्यस कारणले ट्रम्पले थाहा छ एलन मस्कले मेरो विजयको लागि फेरि ठुलो रिस्क लगेको भन्ने कुरा। अब यस्तो अवस्थामा उसले चाहिँ उसलाई बडो मजासँग लिएर ड्युजी डोज त्यतिकै भाषणै गरेन अस्ति कि अब डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी होइन, अब सरकारको चाहिँ इफिसियन्सीको लागि डिपार्टमेन्ट छ, त्यसमा चाहिँ हामी नयाँ तरिकाले जान्छौँ भनेर त एलन मस्कलाई त्यसमा चिफ बनाए। रामास्वामी के अरे जुन हुनुहुन्छ इन्डियाबाट जानुभयो, उहाँ पनि बिजनेस, उहाँले त्यसको सेकेन्ड मान्छे बनाउनु भएको छ। अनि यसले के बुझिन्छ भन्दा त्यति मात्र होइन, अर्को एउटा भन्नुभयो कि गजबको कुरा तपाईँले सोधिहाल्नुभयो कि बोल्दै जाँदा उहाँले के भन्नुभयो, अमेरिकाको जुन ताराङ्की जुन झन्डा छ, जो स्टेटहरू छ 13वटा स्टेट पहिले, त्यसपछि 52वटा जुन तारा छ 52 राज्यको, त्यो अङ्की झन्डा अब कहाँ जान्छ, मार्समा जान्छ भन्नुभयो उहाँले। त्यतिखेर पछाडिबाट एलन मस्कले ताली पिटेर हात जितेर थम्ब अप गरेर बोलिरहनु भएको थियो। यसले के बुझिन्छ भने त स्वाभाविक हिसाबले होइन, पहिलो विजयको दिनमै हामीसँग ब्रिलियन्ट मान्छे फ्लोरिडामा घोषणा गर्दा जब विजय हुने बेला त्यतिखेर स्पिच दिनु उहाँले के भन्नुभयो भने हामीसँग अत्यन्त ब्रिलियन्ट होइन त innovator businessman, the richest man of America, उहाँ हाम्रो क्रिम हो, उहाँ हाम्रो लागि सम्पत्ति हो र उहाँ हाम्रो पार्टीमा नयाँ एउटा उदयमान मान्छे आउनु भएको छ भनेर त्यसरी उहाँको परिचय गर्नुभयो। यसले गर्दा के बुझिन्छ भने एलन मस्कको प्रति उहाँको ठुलो आशा र उहाँको ठुलो भरोसा छ भन्ने देखिन्छ।
हजुर, त्यो आशा र भरोसा चाहिँ ट्रम्पको कार्यकाल सकेपछि मेरो उत्तराधिकारी हुन सक्छन् एलन मस्क भन्ने त्यो सङ्केत चाहिँ हो कि होइन? त्यसरी बुझ्न सकिन्छ कि सकिँदैन?
अब यसमा एउटा कुरा लिगल्ली गाह्रो छ। अब अमेरिकी संविधानले अब त्यो पनि अब अहिले तपाईँले अघि भन्नुभयो जो बच्चाहरू अब जन्माए पनि नागरिक हुन पाउन्न भन्ने कुरा बढी चेन्ज भयो भने त त्यो पनि चेन्ज हुन सक्छ। होइन भने के छ भने अमेरिकामा राष्ट्रपति हुन अमेरिका माटोमा जन्मेको हुनुपर्छ। बाहिरको मान्छे अमेरिका गएर राष्ट्रपति उठ्ने स्थिति छैन। त्यसो भएकोले धेरै पहिलाका एक दुईवटा नेताहरूले हेनरी किसिन्जर जस्ता मान्छेहरू पनि अमेरिका राष्ट्रपति बन्न सकेनन् नै। त्यो कारण के हो भने ऊ ब्रिलियन्ट भएर पनि ऊ त्यहाँको सोइलमा जन्मेको थिएन। अब अहिलेको हाम्रो एलन मस्क 10 वर्ष 12 वर्षमा त उहाँ त साउथ अफ्रिकामा जन्मयो, त्यसपछि बल्ल अमेरिका गएर अमेरिकाको पेन्सिल्भेनिया युनिभर्सिटी पेन्सिल्भेनिया गएर त्यहाँ इकोनोमिक्स र फिजिक्समा उहाँले मास्टर गर्नुभयो। त्यसपछि व्यापार लाग्नुभयो होइन। त्यसपछि जब त्यो बेनिफिट उता उता अहिले 9वटा संस्थाहरू बनाउनु भयो र अब अहिले मार्चमा 2054 सम्म मार्चमा 1 मिलियनभन्दा बढी मानिसले लिएर राख्ने उहाँले जुन काम गर्नुभयो, सुरु गर्नुभएको छ प्लान, त्यसको लागि सुरुवात भइरहेको बेला यस्तो बेला तपाईँले भने जस्तै अब यो स्थितिमा एलन मस्क राष्ट्रपति हुनका लागि नयाँ कानुन आउनु पर्यो। त्यो आउनु के भन्दाखेरि अमेरिकी माटोमा नजन्मेको भए पनि यदि जनतालाई चाहन्छ, पार्टीले चाहन्छ भने त्यो उम्मेदवार हुने भनेर संशोधन नगरेसम्म एलन मस्क चाहिँ अमेरिका राष्ट्रपति हुन सक्छन् भन्ने मलाई लाग्दैन।
हजुर, जस्तो अमेरिकामा चाहिँ राष्ट्रपतिलाई अब कार्यकारी अधिकार सहितको हुन्छ, असीमित अधिकार दिएको हुन्छ नि, त्यसको लागि चाहिँ संसदले पास गर्न पनि नपर्ने, उहाँले जारी गरेपछि भिटो पावर छ नि, त्यो भिटो पावर प्रयोग गरेर एलन मस्कलाई नागरिक बनाउने र राष्ट्रपति या भावी राजनीतिको उत्तराधिकारी रिपब्लिकन पार्टीको बनाउन सक्ने सम्भावना त जीवितै होला नि।
अवश्य। भिटो एक्ज्याक्टली। उनीहरू नागरिक बनाउनु त गाह्रो छैन नि त। नागरिक त अहिले हामी तपाईँ हामीहरू अहिले पनि नागरिक, जस्तै संसारभरि गएका मान्छेहरू अमेरिकामा अमेरिकी सिटिजनसिप लिन सक्छन्।
राष्ट्रपति हुने सहितको गरी
सिटिजनसिप लिने बित्तिकै नागरिक हो, ग्रिन कार्ड लिन्छन्, ग्रिन कार्ड लिएपछि अनि ग्रिन कार्ड लिएपछि सबै फेसिलिटी पाइन्छ।
राजनैतिक अधिकार सहितको आशा छ।
त्यसपछि नागरिकता लग्यो भने ऊ नागरिक भयो, त्यसमा त प्रब्लम छैन। संसारका हजारौँ मान्छेहरू लगाएका छन्, अहिले 1 करोड करिब करिब 30 देखि 50 लाखको बिचमा त्यति छ भन्ने छ, तर त्यो प्रब्लम छैन। तर प्रब्लम के हो भने अमेरिकन नागरिक भए पनि अमेरिकी सोइलमा नजन्मेको मान्छेलाई अमेरिका राष्ट्रपति हुन सक्छ भन्ने कानुन आउनु पर्यो। त्यो कानुन उसले भिटो पावर लगाएर हुँदैन, त्यो संसदले पास गर्नुपर्छ। त्यो कानुन या संविधानको चेन्ज गर्नुपर्छ।
ए
त्यो गर्दा बायोपार्टिसन दुइटै पार्टीले त्यसलाई समर्थन दिनुपर्छ, डेमोक्रेट रिपब्लिकन। त्यो कुरा मिलेर आयो भने तपाईँले भने जस्तो कुरा हुनसक्छ। तर त्यो कुरामा पनि एलन मस्कले म हुन्न भनेर पनि रियाक्सन दिइसक्नु भएको छ त्यसको रेस्पोन्समा। अब उहाँलाई थाहा छ यस्तो हो भनेर। त्यसलाई के हुनसक्छ भने ऊ उपराष्ट्रपति, ऊ विदेश मन्त्री वा भोलि ठुला पोस्टहरूमा ऊ रहन सक्ने सम्भावना तपाईँले भन्ने अनुसारको प्रशस्त देखिन्छ। तर चाहिँ राष्ट्रपति हुन्छ कि हुँदैन भन्नका लागि मैले अघि भने नि, हुने कुरा सम्भावना हाई देखिन्छ, तर त्यसको लागि एउटा बाधा छ, त्यो भनेको अमेरिका नजन्मेकोले। त्यो अमेरिका नजन्मे पनि अमेरिकी संसदले संविधानमा संशोधन गरेर अमेरिका नजन्मेको मान्छे पनि राष्ट्रपति हुन्छ भनेर कानुनमा चेन्ज भयो, संविधानमा चेन्ज भयो भने मलाई लाग्छ त्यो हुनसक्छ।
अब यसलाई चाहिँ अलिकति यो कार्यकाललाई चाहिँ नेपालको सत्तासँग जोडेर हेर्नु, नेपालको सत्तामा चाहिँ सत्ता समीकरण बदलिन साथै अब यो नेतृत्वको आयु कति भनेर चाहिँ त्यो काउन्टडाउन सुरु हुन्छ कि मिडियाले पनि र दलीय राजनीति गर्ने नेताहरूले पनि होइन। अब जो बाइडेन डेमोक्रेटिक पार्टीबाट हुनुहुन्छ, रिपब्लिकनबाट ट्रम्प आइरहनु भएको छ नि, यो कार्यकाल उहाँको लागि कति सहज होला, कति स्मुथली जान सक्ला, कति चाहिँ त्यो आफूले प्रतिबद्धता गरेको चुनावको दौरानमा या चाहिँ शपथ ग्रहणपछि गरेका त्यो प्रतिबद्धताहरू कार्यान्वयनमा उहाँलाई कतिको सहजता होला या चुनौती कति छ होला?
चुनौती त अब अमेरिकामा रिपब्लिकन डेमोक्रेटहरू पनि स्ट्रङ छ, किनभने अब सबै भएकोले चुनौती स्वाभाविक हुन्छ नै, टु पार्टी सिस्टम भएकोले। तर एउटा कुरा के कुरा भने जो सुकै अवस्था जस्तो सुकै अवस्था भयो भने जब राष्ट्रपति जित्छ नि, राष्ट्रपतिको पछाडि सबैजना लाग्नुपर्ने छ कि त्यहाँको स्थिति नै त्यस्तो छ। त्यसो भएकोले उसँग एक्स्ट्रा पावर छ, एक्जिक्युटिभ पावर छ। त्यसो भएर उसले भिटो पावर प्रयोग गर्न सक्छ, उसले आफ्नो त्यो क्षमता प्रयोग गर्न सक्छ। त्यसैले जनताबाट सिधै निर्वाचित राष्ट्रपतिको अधिकार त्यो हो। त्यस्तो अधिकार सम्पन्न राष्ट्रपति संसारमा कमै भेटिन्छ। त्यसो भएर उहाँले चाहेको जो कुरा गर्नुभएको छ त्यसले गर्दाखेरि परिवर्तन अवश्यम्भावी छ। त्यो गरिएन भने अर्कोपटकको रिपब्लिकनको लागि प्रश्न आउन सक्छ। त्यसैले गर्दाखेरि यो अप्स एन्ड डाउन दुई दुई पटक उहाँले मार्ने, असासिनेसन गर्ने स्थिति आयो, त्यहाँबाट पनि बाँचेर आउनुभएकोले do or die बाहेक अरू छैन। त्यसैले अमेरिकनहरूको लागि, अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि, अब गौरवमय राष्ट्र निर्माणको लागि, अमेरिकालाई धनी बनाउनको लागि अरू उसले भए जतिका सबै कुरा अहिलेको राष्ट्रपतिले गर्नुहुन्छ, विकल्पै छैन भन्ने मलाई लाग्छ।
हजुर, जस्तो उहाँले एउटा भावुक त्यो आधा घन्टाभित्रमा सम्बोधन पनि गर्नुभएको छ नि, मलाई भगवान्ले बचाएका छन् यो अमेरिका निर्माणकै लागि भनेर, त्यो प्रसङ्ग पनि गर्नुभयो नि उहाँले होइन?
उहाँले किनभने अब अमेरिकामा तपाईँले हेर्दाखेरि के दुईवटा कुरा, अब उनलाई त दुइटैले अब क्रिस्चियनिटी धर्म मान्छन्, तर चाहिँ डेमोक्रेटहरू मोर प्रोग्रेसिभ देखिन्छन् होइन, रिपब्लिकन मोर कन्जर्भेटिभ देखिन्छन्। अब त्यो अहिलेको अन्तर्राष्ट्रिय फिलोसफीको व्याख्या गर्दा, तर इन अ सेन्स भन्ने ठाउँमा मात्रै, जस्तै बेलायतमा एउटा कन्जर्भेटिभ पार्टी अर्को लेबर पार्टी भन्छौँ नि, तर त्यस्तै चाहिँ के छ भन्दाखेरि त्यो भए पनि तर दुइटैले त्यो कुरा मान्ने हुन्छ। तर त्यसमा पनि रिपब्लिकनहरू त अत्यन्तै क्रिस्चियनिटी र धर्मप्रति प्रतिबद्ध छन्, गडप्रति प्रतिबद्ध छन्। त्यसो भएकोले उहाँले आफू बाँच्दा गडले मलाई त्यो ठाउँबाट बचाएर राखेको किन हो भने अमेरिकाले यो ठाउँमा पुर्याउनु थियो, त्यस कारणले बचाएको भनेर भन्नुभयो उहाँले।
हजुर, म छोटो विश्राम चाहिँ है, छोटो विश्राम। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ आफै चाहिँ एउटा सिनियर प्रोफेसरको रूपमा छ नि, डोनाल्ड ट्रम्पप्रति, एलन मस्कप्रति, अमेरिकाको राजनीतिप्रति त तपाईँ अलि बढी चासो राखिरहनु भएको छ होइन? एउटा साइन्सको प्रोफेसरले डोनाल्ड ट्रम्पलाई हेर्दा चाहिँ के देखिन्छ? तपाईँ त आफैमा पनि डिएनएको प्रोफेसर, पिएचडी,
अब तपाईँले भनेकोमा मैले के हेर्छु भने अब त्यो पोलिटिकल लिडर इनोभेटर हो कि होइन भनेर हेर्छु। र अमेरिकी राष्ट्रपति अहिलेको डोनाल्ड ट्रम्प इनोभेटर हो, उहाँले इनोभेसन गर्ने मान्छे, रिसर्च एन्ड डेभलपमेन्टमा लागेका मान्छेले मात्र राष्ट्र बनाउँछ। त्यस्ता क्रिम र ब्रिलियन्ट मान्छे भएन भने राष्ट्रको इकोनोमी अगाडि जान्न भन्ने कुरा बुझ्नु त्यो बडै भयङ्कर सबैभन्दा राम्रो कुरा भन्ने लाग्छ। त्यस कारणले उहाँले एलन मस्कलाई प्रायोरिटी दिनुभएको छ, उहाँले साइन्स एन्ड टेक्नोलोजीलाई प्रायोरिटी दिनुभएको छ। त्यसो भएर मलाई के लाग्छ भने अब मैले कुनै पनि लिडरसिप कस्तो छ भनेर हेर्दा उसका दुई तिनवटा कुरा हेर्छु। एउटा त उसले अहिलेको संसारमा आफू डिजिटल स्याभी, डिजिटल विषयमा, इन्टरनेट यो सबै कुरामा ऊ आफू पोख्त छ कि छैन, उसको इन्ट्रेस्ट छ कि छैन, त्यो नेता जब केही पनि थाहा छैन उसले संसारै बुझ्दैन कि, एउटा त्यो हेर्छु मैले। जब त्यसमा ऊ राम्रो छ भने त्यस्तो लिडरसिप इनोभेटर हुन्छ। र अहिले लिडरसिपका क्वालिटीमा एउटा महत्त्वपूर्ण क्वालिटी के हो भने उसले बनाएको भिजनलाई लागू गर्न इनोभेटिभ आइडिया हुनुपर्छ।
त्यो ट्रम्पमा देखिन्छ।
त्यो चाहिँ उसमा चाहिँ भयङ्कर छ, किनभने उसले व्यापार गर्दाखेरि त्यो इनोभेटिभ आइडिया, म्यानेजमेन्टको आइडिया लगेर नै ऊ व्यापारमा सफल भएको हुन्, होइन भने ऊ सफलै हुन्थेन नि। आज त बिलियन्स अफ डलरको मालिक सामान्य तरिकाले भयो भने त्यो नेपालमा हाम्रो ठाउँमा भन्नुहुन्छ भने यो रियल इस्टेट भन्छ, जग्गा किन्ने बेच्ने त्यस्तो हो उहाँ। अनि अब अहिले त उहाँका त अब घरका घर होइन, उहाँका गाडी, प्लेन, अब गाडीका कुरा छोडिदिनु, प्लेनहरू, अब तपाईँको अन्तर्राष्ट्रिय लेभलका ती 5 स्टार होटलहरू कति हुन् कति हुन्, अब त्यो व्यापारको कुरै छोडिदिनुहोस्।
भनेपछि डोनाल्ड ट्रम्प सफल व्यापारी प्लस इनोभेटर।
त्यसैले गर्दाखेरि चाहिँ उहाँ आफै पनि इनोभेटर इनोभेटर पनि हो, किनभने बिजनेस उहाँलाई राम्रो थाहा छ। त्यसो भएकोले अमेरिकी जनतालाई अहिले भोट हाल्ने अर्को कारण के हो भने सडकमा आउनुपर्ने आर्थिक हिसाबले अत्यन्त कमजोर भएका र बजार भाउमा चाहिँ अत्यन्तै महँगो बढिरहेको र आफ्नो इन्कमले नभ्याउने हुँदा अमेरिकी राष्ट्रपति आयो भने त्यसलाई चाहिँ त्यो घटाउँछ र हामीलाई सजिलो हुन्छ भनेर नै भोट हालेका हुन्। त बाहिर डेमोक्रेटलाई भोट दिन्छु भन्ने पनि भित्र भोट हाल्ने बेला रिपब्लिकनलाई हालेको देखिन्छ त्यहाँ।
प्रचार चाहिँ डेमोक्रेटिकको,
प्रचार बाहिर we are for Democrat, vote हाल्दाखेरि we are for Republican भनेर त्यसरी भोट हालेको देखिन्छ त्यहाँ।
Kamala Harris, के उसले तपाईँको उसमा चाहिँ इनोभेटिभ पनि छन् र अलिकति त्यो योजनाबद्ध रूपमा अगाडि बढेको सफल व्यवसायी अहिले दोस्रो कार्यकालको लागि राष्ट्रपति भन्नुभयो नि यहाँले। तपाईँको सूक्ष्म अध्ययनमा होइन, तपाईँ त डिएनएको प्रोफेसर हुनुहुन्छ कि एकछिन है, होइन मैले पोजिटिभै भनौँ, आशावादी होइन कि अब विश्वले खोजेको राष्ट्रपति या सरकार प्रमुखहरू चाहिँ डोनाल्ड ट्रम्प जस्तो हो त?
अब त्यसका पछाडि अरू नेगेटिभ कुराहरू पनि छन्। अब तपाईँलाई म भनौँ, नेपालमा राष्ट्रपति कुरा गऱ्यो भने राम्रो भनिन्छ, किनभने नेपाल
त्यो पनि राजनीति गरेको, जेल नेल खाएको, व्यापार व्यवसाय केही नगरेको।
जेल नेल, अब जेल नेलकै कुरा गरेर कति वर्ष तपाईँ ब्याज खानुहुन्छ मलाई थाहा छैन। अब जेल नेलको ब्याज खाएर बाँच्नुभन्दा पनि जेल नेल चाहिँ खाएको कस्तो हुनु पऱ्यो भने तपाईँको ऊ जस्तो हुनु पऱ्यो क्या, तपाईँको नेल्सन मण्डेला जस्तो। नेल्सन मण्डेलाले 26 वर्ष जेलमा गए रिबन आइल्यान्डमा, उनी त्यहाँबाट आए, उनीले चाहिँ आएर अफ्रिकन नेसनल कङ्ग्रेसबाट चाहिँ 85% ब्ल्याकको ठाउँमा 15% व्हाइटले शासन गरेको 350 वर्षमा व्हाइटहरूले 15% जनसङ्ख्याले 350 वर्ष शासन गरे। त्यस्तो अवस्थामा पनि त्यहाँबाट मुक्त गरे, 85% कालाहरूलाई मुक्त गरे। तर उनी 15% गोराको विरुद्धमा पनि गएन, गोराले पनि साथै लगेर राष्ट्रिय एकता गरेर गए। उनी एकपटकको राष्ट्रपति बने, त्यसपछि म राष्ट्रपति बन्दैन भने उनले एक रुपियाँ भ्रष्टाचार गरेनन्। उनी मर्दाखेरि संसारको 20औं शताब्दीको सबैभन्दा गह्रौँ होइन ओझिलो चाहिँ मृत्यु चाहिँ कसको थियो भने त्यो नेल्सन मण्डेलाको थियो। हो किन भन्दाखेरि जनताले बुझ्छ कि हो त्यस्तो खालको जेलको त मिनिङ छ। तपाईँ जेल जाने भन्ने, तपाईँको अब बाहिर आएर भ्रष्टाचार गर्ने, हुँदा नहुँदा गर्ने, नचाहिँदो काम गर्ने, अब देशको विकास नगर्ने, औद्योगिकरण नगर्ने, कृषिमा आधुनिकीकरण नगर्ने, सर्भिस सेक्टरमा विकास, संसारको विकासको मोडल तिनवटा हुन्छ, एउटा कृषिमा आधुनिकीकरण, दोस्रो औद्योगिकरण र तेस्रो चाहिँ सर्भिस सेक्टरको चाहिँ एक्सपान्सन। यो तिनटै क्षेत्रमा नेपालमा अटोमेटिकली बाघ केही पनि छैन। कृषिमा कहाँ छ विकास भएको? नेपाल कृषि प्रधान हालत त्यो छ। दोस्रो तपाईँको औद्योगिकरण कहाँ छ? सातवटा प्रदेशमा उद्योग कहाँ छन्? हाम्रो उत्पादन के? नेपालले चिन्नु पनि अन्तर्राष्ट्रिय क्षेत्र पढाउने उद्योग के?
तपाईँ अहिले अलिअलि भटमास सटमालको चाहिँमा गेडागुडी लिएर अनि त्यहाँबाट तेल बनाएर त्यो उताबाट र मेटेरियल ल्याउने बाहिरबाट, हाम्रो देशमा पनि होइन फेरि त्यो र मेटेरियलबाट यहाँ तेल बनाएर बाहिर पठाउने अहिले करिब करिब 1 खर्ब त्यसोको मात्रै आगो देखिन्छ अहिले यो बिचमा हेर्नुभयो भने। नेपालको इकोनोमी कहाँ छ त नि? त्यसैले मैले के भने यो कुरा बुझ्ने लिडरसिप आयो भने बल्ल त्यस्तो लिडरसिपलाई मैले सम्मान गर्छु भने
ट्रम्पको चाहिँ त्यो योजना के देख्नुभयो? उहाँ चाहिँ रियल इस्टेटको एउटा सफल व्यापारी त हुनुभयो होला होइन, उहाँको चाहिँ विकास योजना चाहिँ के देखिन्छ त?
हो। विकास योजना क्लियर गर्छ। उहाँले के भन्नुभएको छ भने नम्बर 1 उहाँले के भन्नुभएको छ भने अब इनर्जीमा धेरै खर्च भयो, ग्रिन इनर्जीमा होइन, अब त्यो अन्त्य भयो, त्यो हुँदैन। आफ्नो देशका फ्याक्ट्रीहरू, अटोमोबाइल्सहरू लाखौँ लाख मजदुरहरूले बिचको जुन अमेरिकाको जो बिचको भूभाग जो छ त्यो भूभागमा क्यारोलिनादेखि लिएर नर्थ क्यारोलिना, डेकोटा, त्यो बिचको चाहिनेमा जति ठाउँहरू छ त्यो ठाउँमा जुन खालको रेड एउटा चाहिँ आइरन बेल्ट भन्छ त्यो बिचमा, त्यो औद्योगिकरण भएको ठाउँमा जुन जुन इन्डस्ट्रीहरू थिए त्यहाँ जहाँ जहाँ अहिले अटोमोबाइलका इन्डस्ट्रीहरू थिए त्यो बन्द भए। अब उहाँले के भन्नुभयो भने अब अटोमोबाइल सुरु गर्ने, लाखौँ करोडौँ मजदुरहरूलाई त्यसमा काम गर्ने अटोमोबाइल वर्करहरूलाई अब चाहिनेमा ह्याप्पी भएर आफूले चाहेको बनाएर खोजेको चाहिनेमा के भने गाडी प्रयोग गर्न पाउनु राम्रो हुन्छ एउटा। त्यस कारणले अब यो ग्रिनमा इनर्जीमा खर्च गरेर करोडौँ रुपियाँ जो छ त्यो अन्त्य गर्छु भन्नुभयो। यसले गर्दाखेरि एउटा कुरा थियो। दोस्रो कुरा के छ भने हाम्रो खुट्टाको तल, उहाँले बोल्दाखेरि अन्डर our feet भनेर भन्नुभएको छ, हाम्रो खुट्टाको तल के छ, तेल छ र हामीसँग सुन छ, त्यसको प्रयोग किन नगर्ने? त्यसो भने हामीले ग्यास र ओइल जो चाहिँ बिचको उत्तरी भूभागमा छ त्यो सबै प्रयोग गरेर हामीले संसारका प्रत्येक ठाउँमा अमेरिकाको ऊर्जा इनर्जी दिनुपर्छ, पठाउनुपर्छ, करोडौँ डलर त्यहाँ ल्याउनुपर्छ भन्नुभएको छ। दोस्रो कुरा। तेस्रो कुरा त अहिले मैले भनिसकेँ, ट्यारिफ र तपाईँको ट्याक्सेसन बढी गर्ने, बाहिरबाट ल्याउने जुन जुन देशबाट ल्याउँछौँ त्यसमा लगाउने। उदाहरण लागि उसले तपाईँको चाहिँ मेक्सिकोमाथि ट्याक्स 25% बढाउनु भनिसक्यो, अहिले चाहिँ क्यानाडामा 25% बढाउनु भनिसक्यो। अब भोलि मलाई लाग्छ चिनसँग पनि, अहिले चिनले मात्रै 10 खर्ब डलरको बेनिफिट लाग्यो होइन, त्यसमा त 5 करोडभन्दा बढी अमेरिकाबाट मात्र लाग्यो। अब उसले त्यो गर्न सक्छ, चिनमा आएर वार्ता गर्न सक्छ। उनी राष्ट्रपतिले चिनमा पहिलो भ्रमण चिनमा गर्न सक्छन्। उनले आफ्नो उसलाई टिमलाई भनिसक्नु भयो, चिनमा आएर त्यो थर्काइरहेको छ नि अहिले आएर चिनमा चाहिँ उहाँले भनेको अनुसार भयो भने उहाँले बार्गेन गरेर सौदाबाजी गरेर मजासँग अमेरिकालाई फाइदा गर्ने कुरा जानुहुन्छ। अनि चिनसँग पनि लडाइँ गर्नुहुन्न, किनभने लडाइँ गरेर फाइदा छैन भनेर उहाँले एउटा कुरा युद्ध चाहिँ गर्नुहुन्न है, सबै ठाउँमा युद्ध रोक्नुहुन्छ उहाँले।
भनेपछि शान्तिको अब मार्गमा विश्व जान्छ।
शान्तिको उहाँले म पिस मेकर हो भनिसक्नु उहाँले, त्यो गर्नुहुन्न उहाँले।
हो,
रसिया र युक्रेनको बिचको शान्तिलाई भने उहाँले अन्त्य गर्नुहुन्छ र युक्रेनको राष्ट्रपतिले उहाँले समर्थन धेरै गर्नुहुन्न, क्लियर कट कुरा छ। उहाँले त्यहाँ अन्त्य गर्नलाई वार्ता गराउनु प्रेसर दिनुहुन्छ, को
रुस र युक्रेनको युद्ध अब यो कार्यकालमा अन्त्य हुन्छ?
अन्त्य हुन्छ, क्लियर कट हुन्छ, छिट्टै हुन्छ।
ट्रम्पले भनेको कुरा अनि उता मान्छन् त पुटिनले?
अनि पुतिनले मानेन भने पुतिनलाई चर्को हुन्छ, फेरि गाह्रो हुन्छ त्यो समस्या। उनले पनि डिप्लोमेसीलाई प्रयोग गर्नुपर्छ। जतिखेर तपाईँको चाहिँ आएर एकपटक तपाईँलाई म भनौँ, इराकको राष्ट्रपति सद्दाम हुसेनलाई र रसियाको राष्ट्रपति त्यतिखेर चाहिँ त्यो गोर्बाचोभले 5-10वटा पोइन्ट लगेर मनाउनु खोजेको थिए नि, त्यो मनाइदिएको भए सायद सद्दाम हुसेनको हालत त्यस्तो हुँदैन थियो होला। उहाँले मान्नु भएन, सद्दाम हुसेनको हालत त्यस्तो भयो। अहिले पनि के छ भने अब उनीसँग शक्ति त छ, तर चाहिँ त्यति सजिलो छैन। त्यसैले गर्दा अलिक ठुलो खर्च भएको छ रसियाको उसमाथि, युक्रेनमाथि। अब उसले पनि एउटा डिप्लोमेटिक अनि तपाईँको चाहिँ सेटलमेन्ट खोजेको हुनुपर्छ। र मलाई के लाग्छ भने आन्तरिक हिसाबले जसले जति भने पनि डोनाल्ड ट्रम्प र पुतिन मिल्छन् भन्ने लाग्छ मलाई, र जतिसुकै गफ गरे पनि त्यसो भएर सोल्युसन हुन्छ भन्ने लाग्छ। एउटा त्यो स्वभाव जस्तै छ, एउटा कुरा त्यो भयो, पहिले पनि देखिसकियो।
के स्वभाव उस्तै उस्तै देखिन्छ? हजुर,
र दोस्रो कुरा के छ भने हमास र तपाईँको चाहिँ उसको बिचमा देखिसक्नुभयो।
इजरायल।
अब उसले प्रेसर दिएर उहाँहरूले गर्नुभयो र उहाँहरू 2 फेज छ अहिले। पहिलो फेज 42 दिनमा सुरु गर्ने, त्यसमा चाहिँ आएर करिब करिब 33 जनाभन्दा बढी इजरायलीहरूलाई उताबाट हमासले छोड्ने, र यताबाट 200 भन्दा बढी हमासका मान्छेहरूलाई प्यालेस्टाइनले यताबाट छोड्ने कुरा भएको छ। त्यो पहिलो 42 दिन सकिएपछि दोस्रो फेज लागु हुन्छ। पहिलो फेजमा युद्ध विराम होइन है, फेरि युद्ध विरामै होइन त्यो। अहिले 42 दिनपछि यदि त्यो ठिक भयो भने बल्ल युद्ध विराम हुन्छ। त्यसपछि चाहिँ उसले आफ्नो सेना बाहिर ल्याउँछ, उसले चाहिँ इजरायलले।
यो हमास र इजरायलको अहिलेको जुन समझदारी छ नि युद्ध रोक्ने भन्ने, यो चाहिँ के ट्रम्पकै योगदान हो त?
यो हो ट्रम्प र दुइटै ग्रुप लागेर सँगै बस्यो नि। ट्रम्पले चाहिँ भनिसक्यो अब यो चाहिँ धेरै दिन चल्दैन भनेर होइन। टेररिस्ट ग्रुपहरूलाई उसले के भन्यो, अब आउने 2000 अर्को आउने जुन छ नि, मैले छोड्छु क्या नि, नोभेम्बरमा जान्छ, अक्टोबरमा, अबको 4 वर्षपछि अक्टोबरमा हेर्नु होला, हमास भन्ने यस्ता टेररिस्ट अर्गनाइजेसन संस्था हुन्न भनिसक्यो उसले। त्यसैले गर्दा मलाई के लाग्छ भने यसबाट अमेरिकी इतिहासमा हेर्ने हो भने उहाँले यो पनि अन्त्य गर्नुहुन्छ। त्यसमाथि त्यति मात्र होइन, उहाँले त अब पानामाको कुरा तपाईँले भनिसक्नुभयो, अनि तपाईँको अब क्यानाडाको कुराहरू अझ उसले बोल्नु अहिले त बोल्नु भएन हिजो, अब त्यसो ग्रिनल्यान्डको कुराहरू छन्, त्यति मात्र होइन कहाँ
क्यानाडाको बाँकी छ। त्यसमा चाहिँ किन चेन्ज आयो होला? अलि अगाडिसम्म उहाँले क्यानाडालाई अमेरिकाको अर्को 52 53 स्टेट बन्नु भनेर 51 भनिरहनु भएको थियो,
51 51 50 चाहिँ 51 बनाउनु भन्नुभएको थियो। तर प्रश्न के हो भने अब त्यो एक्स्ट्रा अल्ट्रा भएपछि गाह्रो हुन्छ भनेर नभने होला होइन।
त्यो चाहिँ किन हो कि त्यस्तो बोलीले चाहिँ विश्व शान्ति आउँछ त भनेको?
होइन, उहाँले त्यो गरेर त्यसपछि वार्ता गरेर I am the best negotiator भन्नुहुन्छ उहाँले। अनि त्यस्तो भएर त्यो नेगोसिएसन गरेर अनि उसलाई ठिक ठाउँमा राख्ने एउटा चालबाजी हो भन्ने लाग्छ। त्यसैले यी सबै कुरा हेर्दा अहिले म भन्दै थिएँ तपाईँलाई, चिनमा आएर उहाँको त्यो कुरा अनुसार मिल्यो सबै भयो भने चिनलाई पनि फाइदा, चिनको पनि इकोनोमी घट्दो छ, यिनले पनि युद्ध गर्नेलाई होइन भने के गरिदिन्छ भने पहिले चाहिँ रिसाएर गएर पहिलोपटक राष्ट्रपति भएर आएर चिनमा उसले पहिलो प्रायोरिटी दिएर वार्ता गर्यो, तर त्यहाँ चाहिँ अब त्यहाँमा कुरा नमिलेपछि जाने बित्तिकै बढाइदियो होइन ट्याक्स। अमेरिकालाई त फाइदा भयो, हानि कसलाई भयो? चिनलाई। अहिले पनि त्यही हो, पहिलोको कुराको सङ्केत दिँदै गएर उसले मान्यो भने अमेरिकालाई फाइदा हुने कुरा गरेर आउँछ, मानेन भने अमेरिका फर्केर रिसायो भने उसले चाहिँ ठुलो प्रतिशत तपाईँको चाहिँ लगाइदिन्छ, 60% लगाउने भनेको छ। अनि स्थिति के हुन्छ हालत?
अब तपाईँको बुझाइमा चाहिँ के ट्रम्पले पहिलो भ्रमण चाहिँ चिनबाटै गर्ला नि त?
मेरो विचारमा
सरसर्ती हेर्दा त आर्थिक द्वन्द्वको कुरा गरौँ या विचारको द्वन्द्वले गर्दा त दुश्मन राष्ट्र जस्तो पनि देखिन्छ, व्यापारिक हिसाबले मात्रै मिलिरहेको जस्तो देखिन्छ।
अब उसको तपाईँले भनेको इनेमी एक्ट अमेरिकाको 1798 पास भएको, अब तपाईँको इनेमी एक्टका कुरा गर्नुहुन्छ भने त्यसले कस्तो भन्छ भने जुन राष्ट्र अमेरिकाको विरुद्धमा लड्छ त्यो देशका नागरिक अमेरिका हुँदा फर्काइदिन सक्ने भनेको त्यो हो कि त्यो केसमा। अहिले त कति कतिले फर्काइसक्नुहुन्छ, त्यसले गर्दा अहिले उसले भनेकोमा त्यो सेलेक्ट गर्छन् होला। त्यस अर्थले अमेरिका र चिनको लडाइँ त्यस अर्थमा इनेमी नहुन सक्छ, तर ट्रेडको लागि इनेमी हुनसक्छ, ट्रेडका लागि त्यो कुरामा सौदाबाजी गरेर मिल्यो भने अमेरिकामा त उनीहरूले के गर्छ भने ट्याक्स हाल्ने भनेपछि एक्सटर्नल तपाईँको के अरे रेभेन्यू सर्भिस चाहिँ राख्ने, त्यहाँबाट लाखौँ करोडौँ रुपियाँ उ गर्ने। अहिले के भएको छ उसले भन्नु खोजेको अहिलेको सरकारले अमेरिका जनतामा ट्याक्स लगायो, ट्यारिफ लगाएर जनता गरिब भए, बजार भाउ बढ्यो, म त्यो गर्दिनँ, मैले बाहिरले ट्याक्स लगाउँछु, जनताको जीवनलाई सजिलो बनाएर उसको ट्याक्स घटाउँछु भनेको छ। त्यसो भएकोले मलाई के लाग्छ भने चिनसँग उसको प्रायोरिटी महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो यहाँले धेरै आशावादी गर्नुभयो र ट्रम्पको पालामा विश्वमा शान्ति हुन्छ, म आफै शान्तिको दूत बन्छु भनेर उहाँले भनेको कुरालाई साभार गर्नुभयो। तर चाहिँ अमेरिकामा जन्मिँदैमा नागरिक बन्न पाइँदैन, अवैधानिक ढङ्गले बसेकाहरूलाई सबैलाई फर्काइन्छ र मुस्लिम कन्ट्रीहरूको लागि त कतिलाई प्रवेशै निषेध गरेको अवस्थामा ट्रम्पको कार्यकालले कसरी शान्ति ल्याउला र विश्वमा भन्ने चाहिँ एउटा आशंका चाहिँ देखिन्छ कि
अब तपाईँको त्यो कुरा भन्दा नि म तपाईँलाई अर्को फिलोसफीतिर लिएँ। अहिले संसारको लडाइँ के हुन्छ भने अबको 2035 पछि संसारको जनसङ्ख्यामा मुस्लिमहरू बढ्छ, अहिलेसँग क्रिस्चियनहरूको सङ्ख्या बढी छ, अरू क्रिस्चियनको तुलनामा मुस्लिमहरूको सङ्ख्या ओभरटेक गर्ने आइसक्यो, 2035मा ओभरटेक गर्छ। अब मैले हेरेको डेटा त्यसले के बुझिन्छ भने मुस्लिमहरूले चार जति श्रीमती बिहा गर्न पाउने, बालबच्चाहरू प्रशस्त उत्पादन गर्न पाउने, यतातिर चाहिँ के छ भने मोडर्न मेडिकल इक्विपमेन्टका कुरा, मेडिकल चाहिँ ट्रिटमेन्टका कुरा गर्दा अनि बालबच्चा नजन्माउने, जनसङ्ख्या घट्ने हो भने क्रिस्चियनहरूको जनसङ्ख्या घट्दै जाने, मुस्लिमहरू जनसङ्ख्या बढेपछि के हुन्छ भने 2035मा क्रिस्चियनहरूको तुलनामा मुस्लिमको जनसङ्ख्या बढ्ने बित्तिकै अब अहिलेको संसारमा लडाइँ धर्मको हिसाबले भन्ने हो भने तपाईँ हामी भन्ने हो भने मुस्लिम, हिन्दू र क्रिस्चियन हो। वास्तवमा हिन्दू र क्रिस्चियनको बिचमा पनि कता कता होला, अब हिन्दू र मुस्लिमको बिचमा पनि कता कता होला, तर त्यो धेरै हो भने त्यो रिजनल हो, खासै समस्या छैन। नेपालमा हेर्नुहुन्छ, नेपालमा हाम्रो त कसैसँग लडाइँ छैन नि, सबै मिलेका छौँ। तर चाहिँ संसारमा ठुलो समस्या के हो अहिले भनेपछि एकातिर क्रिस्चियन अर्कोतिर मुस्लिम हो, यो दुईटाको बिचको लडाइँ सबभन्दा चर्को छ। त्यसमा पनि मिडल इस्ट अमेरिकाको लागि टाउको दुखायो। त्यसैले उसले चाहिँ आएर यमन, इराक, इरान, तपाईँको सिरिया, लिबिया लगायतका यी देशहरू, सुडान लगायत यी देशहरूमा जुन छ उसले त्यो ठाउँमा चर्को रूपमा अनि तपाईँको त्यहाँका मान्छेहरूले रिटर्न गराउने वा त्यो माथि चाहिँ उसले काम गर्न सक्छ। त्यसो भएर मलाई के लाग्छ भने यो भनेको उसको पुरानो पहिले पनि 7वटा देशमा लगाएको थियो नि त, पछि न्यायालयले त हटाइदियो।
हो।
त्यसैले गर्दा अहिले त्यो भएकोले त्यो चेक एन्ड ब्यालेन्स मैले त्यही भनेको, त्यसो अमेरिकी राष्ट्रपतिले गरेको अर्डर सबै लागु नहुन सक्छ, न्यायालयले त्यसलाई उल्टाइदिन सक्छ भने मैले। त्यस्तो भयो भने मलाई लाग्छ त्यो गाह्रो हुन्छ। होइन भने कुरा के हो भने अमेरिकी सोइलभित्र टेरोरिजमको नाउँमा, मुस्लिम टेरोरिजमको नाउँमा वा अरू कुनै टेरोरिजमको नाउँमा, अब ड्रगको टेरोरिजमको नाउँमा कार्टेलहरू ग्रुपहरू गएर ड्रगिस्टहरू गएर अनि तपाईँको विशेष गरेर मेक्सिकोबाट गएर अरबौँ खरबौँ रुपियाँको चाहिँ त्यहाँ ध्वस्त गर्ने, त्यहाँ चाहिँ कैयौँ घटना गर्ने, रेप गर्ने, कैयौँ मान्छे मार्ने, त्यस्तो हुँदाखेरि अब यो हुनुहुन्न भन्दा ऊ त राष्ट्रपति हो नि हो। म तपाईँको नेपालको भाषामा त यस्तो बोल्ने मान्छे राष्ट्रपति भन्नु परेन।
अनि तपाईँ नेपालको राष्ट्रवादीले नेपालको विषयमा बोल्दा राष्ट्रपति हुने, अमेरिकाको विषयमा अमेरिकी राष्ट्रपतिले बोल्दा हुँदैन। अनि उसले नेपालीहरूले त्यहाँ आउनु दियो त्यस कारणले राष्ट्रपति ठिक छ भनेर भन्न त मिल्दैन नि। उसले हाम्रो देशको लागि अमेरिकालाई फर्स्ट प्रायोरिटी दिन्छु भनेर मागा त उसले गर्यो होइन। होइन, तपाईँ के छ भने अब make America great again MAGA MAGA उसले आन्दोलन गर्यो नि, त्यो कुरा जुन के हो त्यो राष्ट्रपति मोड हो। त्यसो गरियो भने मलाई के लाग्छ भने उनीहरूको इतिहासको यो परिजोलो, हिस्टोरिकल परिजोलो यो कि पहिले अमेरिका कसले बनाए, आज अब यो इन्टरनेसनल माइग्रेसन हाम्रो हालत के हुन्छ, हामी भोलि कहाँ पुग्छौँ भन्ने खालको विश्लेषण हाम्रो चाहिनेमा ट्रम्पले गरेपछि त्यसको हिसाबले आयो। हिजो उहाँको विरुद्धमा एउटा नारा लाग्यो, सोभिनिजम, व्हाइट सोभिनिजम, कि तपाईँको सेतो छालावादले गर्दा हामीले सिद्धायो भन्ने आए पनि तर अन्तिममा त जित्यो। कुरा के रहेछ भने अमेरिकी त मूर्ख छैनन्, उनीहरूले आफ्नो देशको त्यो कुरा गर्दा राष्ट्रमा यस्तो मान्छे चाहिन्छ भनेर त भोट त दिए नि, सामान्य त होइन नि, 1-2 लाख 2-4 करोडको कुरा होइन, करोडौँले भोट हाले। त्यसैले मलाई के लाग्छ भने यो अवस्थाबाट ट्रम्प राष्ट्रवादी हो भन्ने मलाई लाग्छ।
तर उहाँले चाहिँ त्यसको यो शपथ प्रति चाहिँ पछि चाहिँ त्यो छालाको आधारमा विभेद नगर्ने भनेर त उहाँले सम्बोधनमा पनि भन्नुभएको छ नि। अमेरिकामा भनेको अब दुईवटा जाति मात्रै हुन्छ, एउटा महिला एउटा पुरुष, लिङ्गको आधारमा होइन दुईवटा हुन्छ र रङको आधारमा हामी मान्छेलाई विभेद गर्ने गरी चिन्दैनौँ, सबैलाई समान देख्छौँ भन्ने पनि उहाँको आशय देखिन्छ नि।
तपाईँले भनेको कुरा अत्यन्त राम्रो छ। त्यसो उहाँले त बोलेरै भन्नुभयो। पहिलो उहाँको के थियो नेगेटिभ चाहिँ सोचाइ भने अघिल्लोपट्टि चुनावमा उहाँ हिस्प्यानिक भनेको अब तपाईँको ल्याटिन अमेरिकाको जनसङ्ख्या ठुलो छ, तिनीहरूको विरोधमा र ब्ल्याकहरूको विरुद्धमा उहाँको चर्को भाषण हुन्थ्यो नि। यसपटक त्यही हिस्प्यानिक र त्यही चाहिँ ब्ल्याकले ठुलो सङ्ख्यामा उहाँले भोट दियो। उहाँले अहिले स्पिचमा के गर्नुभयो भने 29-30 मिनटमा कि म हिस्प्यानिक र ब्ल्याक पपुलेसनलाई धन्यवाद दिन्छु, तपाईँले मलाई जुन भोट दिनुभयो यत्रो ठुलो मत, म अब तपाईँको चाहिँ चाहनाले पुरा गर्छु भन्नुभयो। त्यस कारणले उहाँ अहिले चेन्ज हुनुभएको छ, नम्बर 1। नम्बर 2, चुनावको बेलाको नारालाई चुनाव जितेछको नारा एउटै हुँदैन नि, त्यो त अलिक फरक हुनु पऱ्यो। उहाँले सुरु गरिसक्नु फरक, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने शब्दै उहाँको कलर ब्लाइन्ड एन्ड मेरिटोक्रेसी भन्नुपर्छ, मेरिट बेस्ड भन्नुभएको छ शब्दै। कलर ब्लाइन्ड र मेरिट बेस्ड भनेको, मेरिट बेस्ड भनेको इनोभेसनमा आधारित हो क्या। मैले अघि तपाईँलाई भन्थेँ क्षमताको आधारमा।
क्षमताको आधारमा।
नेपालमा त्यस्तो हुन्छ हुँदैन नि। नेपालमा त तपाईँ पार्टीभित्र पनि तपाईँको लागि समर्थन गर्ने दिमाग नभएको गोबर भयो भने तपाईँले चाहिँ मनोनित गरिन्छ, तर तपाईँको योग्य मान्छेले अगाडि जान दिन्न। अमेरिकामा योग्य मान्छे अगाडि आउने त्यो परम्परा भएकोले उहाँले के भन्नु, अब कलर ब्लाइन्ड र मेरिट बेस्ड सेलेक्सन हुन्छ नम्बर 1। अब अमेरिकामा दुईवटा मात्रै जेन्डर छ, एउटा मेल एन्ड फिमेल र अरू केही पनि छैन। अब यो धेरै जेन्डर सेन्टर भनेर यो समस्या उठाएर हिँड्नुपर्ने आवश्यकता छैन, हामी सबै अमेरिकन भनेर उहाँले जुन खालको स्थिति दिनुभयो यसले गर्दाखेरि अत्यन्तै उत्साहजनक र ऊ अब I am peace maker and unifier, अब शब्दै भन्नु उहाँले के भन्नु, म शान्ति बनाउने मान्छे हुँ, म युनिफायर हो, अब राष्ट्रले एकीकृत गर्छु भनेर उहाँको कुरा यसो सुन्दा त कहिलेकाहीँ नेपालमा हाम्रो के अरे पृथ्वीनारायण शाह युनिफायर हो नि त, यो युनिफायर the great भने जस्तै अनि बडा महाराज धीराज पृथ्वीनारायण शाह पनि एकीकरण गर्ने हो। अब उहाँको स्पिच त्यस्तो आयो, म युनिफायर हुँ र म चाहिँ के हो भन्दाखेरि अब यसरी अमेरिका अगाडि लिन्छु भन्दाखेरि अत्यन्त आशा लाग्दो, त्यो आशा लाग्दो कुरा त त्यहाँ सुन्नुभयो भने तल उठेर जो बार बार उहाँलाई स्ट्यान्डिङ ओभेसनमा ताली पिट्थे नि, त्यसबाट पनि जनताको भावना बोलेको देखिन्थ्यो।
हजुर, संविधानमै उल्लेख गरेको छ नेपालसहित धेरैका देशहरूमा चाहिँ तेस्रो लिङ्गीलाई पनि प्राथमिकताका साथ सम्मान गर्ने भन्ने छ होइन। अब यो अभियान चाहिँ के हुन्छ?
तपाईँले भनेको कुरा के छ भने अहिले ह्युमन राइटको कुरा गर्दा मानिसको जातको हिसाबले त जो सुकै भयो भने मेल र फिमेल दुइटै हो नि, तिनीहरू पनि त त्यो बायोसेक्सुअल भयो भने कि त यता कि त यता एउटा ठाउँमा लाग्ने भयो, अनि बिचमै भए पनि त्यो कुरा तपाईँले भनेको कुरा मैले बुझेँ। तर प्रश्न के हो भने तर उसले भन्न खोजेको के हो भने त्यो थर्ड जेन्डर होस्, इन्टरसेक्स होस्, जे होस्, तर हामी के हुन्छ नि त कलरले ब्ल्याक, वाइट अनि एसियन, ब्राउन, ब्ल्याक अनि तपाईँको ल्याटिन अमेरिको यस्तो खालको भनेर हामीले कलरबाट, कलरका पनि भेराइटी छ, कलरबाट हामीले हेर्दैनौँ। अब हामी मानव जातिमा ह्युमेनिटेरियन ग्राउन्डमा उहाँले बोल्नुभयो के हो भने मेल र फिमेल हुन्छ, त्यो दुइटै मात्रै हो भनेर भन्नुभयो। यसको अर्थ उहाँले थर्ड जेन्डरलाई मान्यता नदिने भने होइन, नम्बर 1।
ए
नम्बर 2 चाहिँ के हो भनेपछि अब तपाईँले युरोपमा उठाएका कुरा अमेरिकी समाजमा लागू हुन्छ कि हुँदैन, अमेरिकी नेताहरूले सोच्ने कुरा हो। त्यो युरोपमा उठाएको कुरा नेपालमा लागू हुन्छ कि हुँदैन, त्यो पनि हामीले सोच्ने कुरा हो, होइन?
यहाँ त प्रभाव अलि बढी पर्छ।
अनि यहाँ त बढी पर्छ किनभने त्यहाँ पैसा सिधै आइहाल्छ, एनजिओ सेनजिओ आउँछ नि यहाँ त, त्यो प्रभाव भन्छ। त्यसो भए मैले के लाग्छ भन्दाखेरि उहाँको सोचाइ के भने त्यस्तो जेन्डर देखाएर राष्ट्रिय एकतालाई कमजोर बनाउनु कुरा म सहमति छैन, तर सबै जनताहरूलाई सेवा दिने हो भने हामीसँग दुईवटा मात्रै जेन्डर छ, मेल र फिमेल, त्यो अनुसार देश अगाडि बढाउनुपर्छ भन्दा यसलाई मैले नेगेटिभ भन्दा नि पोजिटिभ हिसाबले सोच्नुपर्छ भन्ने लाग्छ।
यो चाहिँ सुविचारित हो कि
सुविचारित नै हो। यसबाट उहाँको स्पिच तर इमोसनल छ, डाइनामिक छ, तर चाहिँ के आउट अफ ट्र्याक चाहिँ छैन है।
भनेपछि अमेरिका स्वर्ण युगमा प्रवेश गरेकै हो त अब?
अब त्यो हुनलाई 100 दिनको उहाँको योजना पनि हेर्दा अब त्यसपछि अमेरिकामा एउटा कुरा गजबको के छ भने जुनसुकै मानिसहरू भए पनि प्रोफेसनलिजममा आधारित छ, 24 घन्टा काम गर्छन् देश बनाउनलाई, सक्दैन भने उनले छोडिदिइहाल्छन्। तर हाम्रो नेपालमा त्यो मान्छे नमरिन्जेलसम्म उसले काम नगरे पनि उसले चाहिनेमा पद चाहिनेमा ओगटेर बस्छ। यो दुर्भाग्य। हाम्रो देश र अमेरिका फरक के भन्दाखेरि यहाँको नेता प्रोफेसनल छैनन्, यहाँको नेता भिजन मुखले चाहिँ अरूलाई भन्दा म भिजनरी, म चाहिनेमा आएर तपाईँ के गर्ने इनोभेटर भन्ने, इनोभेटरलाई अगाडि नल्याउने, अब युनिभर्सिटीमा आरएनडीको रिसर्च नहुने, अनि तपाईँको देशमा चाहिनेमा औद्योगिकरण नहुने, अनि कसरी देश बन्छ, अनि उद्योग नहुने। अब उसले के भन्यो भने अब मेरो देशमा अब ग्यास र उ गर्छ संसारै पठाउँछौँ, मोटरहरू उत्पादन गर्छौँ, अब इनोभेसन तपाईँ हामीले एक्सप्लोरेसन गर्छौँ, नेचुरल रिसोर्स प्रयोग गर्छौँ होइन, अनि कृषि र चाहिँ तपाईँको चाहिँ औद्योगिकरणका धेरै क्षेत्रमा हामीले नयाँ खालका टेक्नोलोजी प्रयोग गर्छौँ भनेर उहाँले जुन भन्नुभयो, यसले गर्दा के बुझिन्छ भने हाम्रो नेताहरूले यो प्रोफेसनलिजम देखाउन कहिले सुरु गर्छन् भन्ने कुरा मात्रै हो।
हजुर, कतिपयले चाहिँ विपक्षीहरूले र अन्य देशका राजनीतिज्ञहरूले र राजनीतिशास्त्रीहरूले पनि अलिकति कमेन्ट गरे जस्तो पनि देखिन्छ नि ट्रम्पको सवालमा चाहिँ। उनले चुनाव अगाडि यो चुनावी दौरानमा आफ्ना माग र प्रतिबद्धताहरू अगाडि सारेको विषय र अहिले शपथ ग्रहणपछि चाहिँ हालेको सार्वजनिक गरेको विषयहरू अलि बढी महत्त्वाकाङ्क्षी छन्, पुरा नहुने खालका छन् पनि भनेका छन् नि।
अनि यसो छ तपाईँको के छ भने ट्रम्पले जुन खालको योजना अगाडि सार्नु भएको थियो, मेजर कुरा दुई तिनवटा कुरा उहाँले बोल्नु भएको थियो, त्यो कुरा अहिले पनि छ। के हो भने नम्बर 1, उहाँले साउदर्न बोर्डरबाट जसरी ड्रग कार्टेलहरू इलिगल मान्छेहरू आए तिनीहरूलाई एलियन भन्छन् है, मैले भने तिनीहरूलाई म भन्ने बित्तिकै विदिन नै मैले साइन गरेर त्यसलाई रोक्छु भन्नुभयो, त्यो गरिसक्नुभयो। उसले नयाँ कुरा केही पनि गर्नु भएन, उहाँले चुनावमै भनेको कुरा गर्नुभयो। दोस्रो कुरा उहाँले के भन्नुभयो भने म 24 घन्टामा, अहिले त अब 100 दिन टाइम दिनुभयो, 24 घन्टामा रसिया र चाहिँ युक्रेन अरूको युद्धहरू म उ गरिदिन्छु भन्नुभएको थियो। उहाँले के भन्नु, I'm a peace maker, I'm a unifier भनेपछि त्यो पनि आउट अफ शब्दको मात्रै फरक हो, तर त्यो पनि उहाँको लिगभन्दा बाहिर गयो जस्तो मैले देख्दिनँ। अब थर्ड प्रश्न तपाईँले जुन भन्नुभयो, उहाँले अर्को कुरा के गर्नुभएको थियो भने अमेरिकामा डे टु डे जनताको जीवन चलाउन लागि बजार भाउ बढी भयो, इन्फ्लेसन रेट हाई 29-30% बढ्यो कि अब यो बाँच्न नसकिने भयो, म त्यसलाई डाउन ल्याउँछु भन्नुभयो, त्यो पनि स्पेस उही दिन अस्ति भनिसक्नुभयो। त्यसले त्यो पनि उहाँको कुरा छ। त्यसले गर्दा उहाँले जे जे बोल्नु भएको छ अहिले जे जे कुराहरू उहाँले राख्नु भएको छ र त्यसले गर्दाखेरि अब अर्को कुरा के भने हेल्थ र एडुकेसनको कुराहरू, अब एडुकेसनमा जुन मान्छेलाई चाहिँ गाह्रो हुने खालको एडुकेसनको नयाँ पोलिसी ल्याउँछु भन्ने छ, त्यो हेर्नु आवश्यक छ। उहाँले अब डिपार्टमेन्ट अफ एडुकेसन क्यान्सल गर्नु चाहिँ गर्नुहुन्न। त्यति मात्र होइन, उहाँले अर्को कुरा के छ भने अब अर्को ऊ पनि होला, तपाईँले भनेको कुराको अरू रियाक्सन होला, उहाँले डब्लुएचओबाट विथड्र गर्ने भन्नुभयो, त्यो रियाक्सन होला, किनभने 20 to 25% अमेरिकाले दिन्छ, त्यो त सब बन्द हुन्छ भोलि। अनि दोस्रो उहाँले के भन्नुभयो भन्दाखेरि प्यारिस जुन प्रोटोकल छ त्योबाट उहाँले विथड्र गर्नुभयो ग्रिन यो के अरे तपाईँको चाहिँ यो क्लाइमेट चेन्जमा, त्यो अब ठुलो प्रब्लम छ, अमेरिकाले विथड्र गरेपछि त गाह्रो हुन्छ। अनि त्यस्ता चाहिँ 13-14वटा यस्ता चिजहरू उहाँले गर्नुभएको छ, त्यो अमेरिकाले बेनिफिटमा राखेर उहाँले गर्नुभएको छ। उहाँको हिजो चाहिँ लडाइँ के थियो भने डब्लुएचओमा चाइनिज छन्, चाइनिजले गर्दा जम्मै उतातिर गएर हाम्रो खर्च भयो, खतम भयो, देश सिद्धियो, त्यसो भए किन अमेरिकाले चाहिँ कसले डब्लुएचओले पालेर बस्ने भन्ने उहाँको भनाइ थियो है। त्यही कुरा अहिले आएको। त्यसले गर्दा यो कुरा त्यो कुरा उहाँको कार्यकालमा अन्त्य भयो, तर बाइडेनलाई त उहाँले रिभर्स गरिदिनु भयो, अहिले आएर फेरि उहाँले फेरि रिभर्स गरेर जानुभयो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अमेरिका राष्ट्रपति जुन ट्रम्पले अहिले जे घोषणा गर्नुभयो, उहाँले गरेका घोषणा चुनावको भन्दा नयाँ के छन् र केही पनि छैन जस्तो लाग्छ। अरू उसले के गर्नुभयो भने भाषा अलि तपाईँले स्ट्रङ डाइनामिक बोल्नु, के भन्नुभयो भने अब म I will send the troops to the southern border र इमर्जेन्सी भएर साउदर्न बोर्डर पठाउँछु, त्यहाँ चाहिँ म ड्रग कार्टेललाई समातेर तपाईँको चाहिँ जुन ठाउँमा आएको छ त्यो ठाउँमा पठाउँछु भनेर भन्दा उहाँको त्यो स्ट्रिक्ट छ र तत्काल लागू गर्नुहुन्छ भन्ने कुरा हो। अब अवैध आप्रवासीका छोराछोरीहरू मेजर प्रब्लम जो 1 करोड 20-30देखि 50 लाखको बिचमा छन्, तिनीहरूको भविष्य कसरी हुन्छ?
बढी
तपाईँको सस्तोमा काम गरिरहेछन् त्यहाँ अमेरिकी बिजनेसम्यानले सस्तोमा उनीहरूलाई लगाइरहेछन्, उनीहरूलाई हटायो भने उनीहरूलाई गाह्रो हुन्छ, नम्बर 1। नम्बर 2 के हुन्छ भने तपाईँको 1 करोड 30-40 लाखलाई बाहिर पठाउन कति पैसा लाग्छ? टिकट काटेर पठाउनु पऱ्यो होइन, अनि त्यो कहाँ ल्याउनु छ त्यो पैसा? त्यसैले मलाई के लाग्छ भने 2-4 हजार, 5-10 हजार, 15-20 लाख, 20-40 लाख भनेको ठुलो हुन्छ नि, त्यतिसम्म त्यो चल्न सक्छ।
त्यो चाहिँ
त्यसपछि चाहिँ निश्चित अपराधीहरू जो छन्, जसले ड्रग कार्टेल गरेर नोटिसमा रहेको जो छ, तिनीहरूको सम्पत्ति उसले के बनाएको छ पहिले भने चुनावमा तिनीहरूको चाहिँ आक्रमण गरेर उनलाई फर्काउने, उनीहरूको त्यो करोडौँ सम्पत्ति जो छ त्यसलाई लिएर रिलिफ फन्ड राखेर जो भिक्टिम भएको छन् उनीहरूको लागि खर्च गर्ने भन्नुभएको छ नि।
अलि नोटिसमा रहेकाहरू।
त्यसो भयो भने त झन् अमेरिकन जनता त खुसी हुन्छ नि।
हजुर, अब नेपालबाट अमेरिका गएका र साउथ एसियन जो सिटिजनहरू छन् नि अमेरिकामा रहेका, उनीहरू चाहिँ यो कार्यकालमा कति सुरक्षित होलान्?
अब हेर्नुहोस्, अब तपाईँको भाइस प्रेसिडेन्ट जेडी भ्यान्सको श्रीमती नै इन्डियन हुन्, उषा होइन, उषा भ्यान्स। अब तपाईँको त्यसो भएपछि त के छ भने अहिले जसरी हिजो प्रचार थियो त्यस्तो छैन। अब उहाँले पनि भन्नुभयो दुईवटा मात्रै छन्, मेल फिमेल होइन जेन्डर, अनि अब हामी कलर ब्लाइन्ड छौँ, मेरिट बेस्ड गर्छौँ भनेपछि अब उहाँहरूको योजना के छ भने यसमा डिस्क्रिमिनेट गर्ने भन्ने देखिँदैन। त्यसभित्र के होला भने प्लेनबाट जानेहरूको डकुमेन्ट हुन्छ, उनीहरू राम्रो तरिकाले काम गरिरहेका छन्, तिनीहरू प्रब्लम नहोला। जो मान्छे प्लेनबाट नगएर खुट्टाबाट गएर विदाउट कुनै डकुमेन्ट गएर अमेरिकाबाट छिरेका छन् भने तिनीहरूको हकमा चाहिँ प्रब्लम हुनसक्छ, त्यस्ता मान्छे फर्काउन सक्छ होला।
हजुर, भनेपछि
त्यसै गर्दा त्यो कुरा गर्दा त्यसभित्र त नेपाली को पर्छन् हामीले पर्छै पर्दैन भन्नै मिलेन नि। त्यस्ता अरू संसार गर्दा त्यो केसमा चाहिँ र अपराध पृष्ठभूमि भएका, अब क्रिमिनल काम इन्भल्भ भएका त्यस्तालाई त कारवाही गर्नु पाइयो नि।
हजुर,
त्यस्ता कुरामा त जो परे पनि हामीले यस भन्नुपर्ने हुन्छ। तर त्यो बाहेक इनडिस्क्रिमिनेट भएर जो सडकमा पाए समद्धै अमेरिकाबाट पठाउँछ भन्ने अमेरिकाको डेमोक्रेसीले त्यस्तो गर्छ भन्ने मलाई लाग्दैन।
हजुर, हामीले चुनाव अगाडि र चुनावको परिणाम आइसकेपछि पनि अमेरिकाका विभिन्न स्टेटमा रहेका नेपालीहरूसँग कुरा गर्दाखेरि उनीहरू पनि ट्रम्पको पक्षमा चाहिँ बढी वकालत गरिरहेका भेटिन्थे कि।
अब किन हो भन्दाखेरि तपाईँलाई मैले भने नि बाहिर डेमोक्रेट अनि भोटर त रिपब्लिकन भएको, अहिले त झन् रिपब्लिकन भएको जस्तो देखिन्छ अहिले त्यसो गर्दाखेरि
हजुर, अब यो उपराष्ट्रपतिको कुरा गरौँ न, जेडी भान्सको कुरा गरौँ। यहाँले चाहिँ इन्डियन श्रीमती उहाँको छ भन्नुभयो होइन, इन्डियन मूलको।
हो।
अब जस्तो इन्डियाको त्यति बेलाको चुनाव अगाडिको लबिङ हेर्दाखेरि चाहिँ कमला ह्यारिसले जिते हुन्थ्यो भन्ने थियो, ट्रम्पको अगेन्स्टमा जस्तो देखिन्थ्यो। अब यहाँले भन्नुभयो आकलन, अब ट्रम्पको पहिलो भिजिट चाहिँ चिनबाट हुनसक्छ भन्नुभयो होइन, भारत र अमेरिकाको सम्बन्ध चाहिँ कस्तो होला?
अब हेर्नुहोस्, म तपाईँलाई बडो क्लियर कुरा भन्छु, हिस्टोरिकल फिलोसफीकै कुरा गर्नुहुन्छ भने अमेरिका र भारत एक ठाउँमा आउनुपर्छ दर्शनको हिसाबले, किनभने भारतमा कम्युनिस्ट शासन त छैन, नन कम्युनिस्टहरू छन्। नन कम्युनिस्ट हुँदाखेरि नन कम्युनिस्टहरू त गैर कम्युनिस्टहरू त गैर कम्युनिस्टहरू नजिक हुने नेचुरल हो। तर इतिहास त्यो भएन। 30-40 वर्ष रसिया बनेदेखि दोस्रो विश्वयुद्धदेखि 30-40 वर्षसम्म तपाईँको चाहिँ अहिलेसम्म इन्डिया आउँदा इन्डियाको रिलेसन जहिले पनि कोसँग गयो, नजिक रसियासँग गयो। हेर्नुहोस् है, ठुल्ठुला हात हतियार, ठुला सहयोगहरू पुरै सहयोग छ।
आजको दिनसम्म पनि त्यही छ।
अस्ति मात्रै पनि तपाईँको चाहिँ पुतिन अनि तपाईँको चाहिँ मोदी र चाहिँ सी जिनपिङ एक ठाउँमा जम्मा भए होइन, यसले के दियो सङ्केत? त्यति मात्र होइन, पुतिन चाहिनेमा तपाईँको उत्तर कोरिया आयो, पुतिन चाहिनेमा मङ्गोलिया आयो, के देखियो यसले? यसले गर्दाखेरि संसार तपाईँको चाहिँ आफ्नो आफ्नो ठाउँमा फेरि आइरहेछन्। त्यसैले गर्दा यो गजबको छ। स्क्वाड भन्ने अहिले जो छ अन्तर्राष्ट्रिय क्षेत्रमा चारवटा देश बनेर एसिया पेसिफिक क्षेत्रमा इन्डो पेसिफिक रणनीति तयार गर्नलाई तपाईँको चाहिनेमा तपाईँको साउथ कोरिया, जापान, तपाईँको चाहिँ अस्ट्रेलिया र तपाईँको अमेरिका चारवटा होइनन्, त्यो चारवटालाई स्क्वाड भन्छ। त्यो चारवटा एक ठाउँमा छन् र उनीहरू एकातिर, तर अर्कातिर फेरि यिनीहरू अर्कातिर छन् चाइना। यो त यसले गर्दा के हुन्छ भने यो राजनीतिको हिसाबले इन्डिया यो देखिएको छ फिलोसफिकल्ली होइन, तर पुरानो रिलेसन र आन्तरिक सम्बन्धका कुरा गर्नुहुन्छ भने इन्डिया यतातिर रसियासँग, इन्डिया आन्तरिक हिसाबले तपाईँ इरानसँग। किन इरानसँग भन्दा इरानबाट ठुलो तेल आउँछ, त्यो तेल त उसले नाइ भन्दैन, अनि त्यो सस्तो तेल ल्याउने कि महँगो किन्ने त भन्दाखेरि उसले मान्दैन। त्यसो भएकोले के छ भने अमेरिकाको भूगोलको हिसाबले पनि यो कुराले गर्दाखेरि मलाई के लाग्छ भने यो दुईवटा कारणले गर्दा यो सम्बन्ध अब कस्तो भने श्रीमान श्रीमती जस्तै भनौँ न, झगडा नबढाए भने मिलिहाल्छन् होइन, कहिलेकाहीँ यसो भयो भने झगडा श्रीमान श्रीमती झगडा के हुन्छ भनौँ न, त्यस्तै त्यस्तै हो, त्यस्तै सम्बन्ध होला इन्डिया त्यस्तै होला भन्ने लाग्छ मलाई।
त्यस्तै सम्बन्ध इन्डिया र अमेरिका होइन। अब ट्रम्पको दोस्रो यो कार्यकालमा र अमेरिका स्वर्णयुगमा प्रवेश गर्यो भनेर अमेरिकी राष्ट्रपतिले भनिरहँदा नेपालसँगको अमेरिकी सम्बन्ध र अमेरिकाबाट नेपालले लिन सक्ने लाभ चाहिँ के हुन सक्छ यो कार्यकालमा?
अब नेपालको पहिलो पञ्चवर्षीय योजना 2013देखि हेर्नुहुन्छ भने अमेरिकाले 2013 सालदेखि पहिलो पञ्चवर्षीय योजनादेखि नै ठुलो पैमानामा नेपाललाई आर्थिक सहयोग गरेको देखिन्छ। यातायातमा रोडहरू बनाउने, यो अहिले आएर ऊर्जामा अब 500 मिलियन जुन एमसिसी भयो त्यसको 50 करोड अमेरिकी डलर तपाईँले देखिसक्नुभयो। अब यो धेरै इस्यु बनाउनु पर्थ्यो होइन, यसका पछाडि धेरै कुराहरू आए होइन। अब कोही राष्ट्रवादी हुने, कोही गैर राष्ट्रवादी हुने भए तपाईँको भोलि भने चिनले दिए पनि लिनुपर्छ, अमेरिकाले दिए पनि लिनुपर्छ, जापानले दिए पनि लिनुपर्छ। नेपालको फाइदा त नेपालको राष्ट्रिय तपाईँको अस्मितालाई दाउमा राखेर होइन कि नेपालको लागि फाइदा हुने तपाईँले जति पनि लिन पाइन्छ। अब अहिले लाजमर्दो कुरा मैले के देखाएको छु भने ऋण लिने कि नलिने भनेर नेपालका काम नलाग्ने नेताहरूले छलफल देख्दा मलाई हाँसो लाग्छ। ऋण लिनुपर्छ नि, काम नलाग्ने, किनभने यो छलफल गर्ने तपाईँले, तपाईँ संसारबाट ऋण लिँदा तपाईँले कुनै ग्रान्ट पनि लिन सक्नुहुन्छ, कसले ऋण पनि लिन सक्नुहुन्छ।
काम नलाग्ने नेताहरू।
ऋण लिँदा त्यसको बरु प्रतिशत कम गरेर 1-2% ल्याऊ भयो भन्नु। तपाईँ अहिलेसम्म संसारबाट ऋण लिनु भएको छैन, लिनु भएको छैन, वर्ल्ड ब्याङ्क लिनु भएको छैन, एसियन डेभलपमेन्ट ब्याङ्क लिनु भएको छैन, कैयौँ देशबाट लिनु भएको छैन, सयौँवटा ऋणमा लिनु भएको छ। अनि अब भोलि लिनुपर्छ पर्दैन, भोलि पनि पर्छ। भोलि वर्ल्ड ब्याङ्कबाट लिनुपर्छ, एसियन डेभलपमेन्ट ब्याङ्क लिनुपर्छ, अरूबाट लिनुपर्छ, एआइआइबीबाट पनि लिनुपर्छ होइन। अमेरिका चाइनाको अहिले जुन नयाँ ब्याङ्क आयो एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कबाट लिनुपर्छ। तर त्यसको लागि के हुनु पऱ्यो भने नेपालले हानि नहुने कुन खालको लो रेटमा त्यो लिन पाइन्छ, नम्बर 1। सकियो भने तपाईँको ग्रान्ट चाहिँ लिनुहोस्। तर यहाँ त के छलफल हुन्छ भने अब यो संसदमा छलफल हेर्दा देख्छ त्यस कारणै नेपाल भएर रहेछ कि यसका नेताहरूको दिमाग, यिनका तालमाल, यो डिप्लोमेसीमा तपाईँ सुन्नुहुन्न कि यो फुत्किने काम गर्नुहुन्न। त्यसैले हामीले ऋण पनि लिन्छौँ, ग्रान्ट पनि लिन्छौँ, सबै लिन्छौँ, तर नेपाललाई फाइदा हुने लिन्छौँ। यी कुराले गर्दा नेपालले के सिक्नुपर्छ भन्दाखेरि अमेरिकासँग यो सम्बन्ध राम्रो बनाएर दोहोरो नेपाललाई फाइदा हुने हेल्थमा, एडुकेसनमा, केही एग्रिकल्चरमा, इन्डस्ट्रीमा, तपाईँको टुरिज्ममा कुन कुन ठाउँमा हामीलाई फाइदा हुन्छ त्यो ठाउँमा फाइदा हुने खालका सहयोग लिनुपर्छ। व्यापारमा हामीलाई लाग्ने जुन एक्स्ट्रा छ नेपाललाई चाहिँ जिरो ट्यारिफमा राख्यो भने सहयोग माग्नुपर्छ। यस्ता कुरा गरेर गयो भने अमेरिका चाइनामाले हामीलाई सहयोग गर्न सकिन्छ। तर अब अलिकति समस्या के छ भने अब नेपालको स्ट्राटेजिक पोजिसन जो छ त्यसमा नेपालले नन अलाइनमेन्ट मुभमेन्टको सदस्य भएर बस्यो भने नेपालको पक्षमा छ भन्ने मलाई लाग्छ।
ट्रम्पको कार्यकाल, चुनाव अगाडिको अभियान र यो शपथ ग्रहण पछिको जुन ट्रम्पको देश बनाउने र देशलाई महानबाट अझ महान बनाउने, स्वर्णयुगमा प्रवेश गराउने जुन परिकल्पनासहितको अठोट छ नि, त्योबाट नेपाली नेतृत्वले केही सिके होला नि जस्तो लाग्छ यहाँलाई?
अब त्यो 4 दिन डिएनसी डेमोक्रेटिक नेसनल कन्भेन्सन, 4 दिन रिपब्लिकन आरएनसी रिपब्लिकन नेसनल कन्भेन्सनमा नेताले बोलेका कुरा सुनेका रहेछन् भने अब अहिले अस्ति शपथ ग्रहणमा कुरा सुनेका रहेछन्, विकास कसरी भयो अमेरिका भन्ने कुरा त्यो भित्रबाट बुझेका आउनु भने त होला, तर सुनेर के गर्नुहुन्छ? यिनीहरू त संसार घुम्छन् त, हेरेर आउँछन् त, परिवर्तन हुँदैन। यो माटोमा एयरपोर्टबाट आउने बित्तिकै यहाँ के हुन्छ के हुन्छ क्या? त्यसो भएर के भने यिनीहरूको दिमाग कति परिवर्तन छ मुखले भन्ने होइन। यिनीहरूसँग त्यो क्षमता छ भने 6 महिनाभित्र जसरी ट्रम्पले 100 दिनमा परिवर्तन गर्छु भने त यिनीहरूले परिवर्तन गरेर देखाउनु पऱ्यो नि त।
भनेपछि सुन्छन् तर बुझ्न सक्दैनन् हाम्रो नेतृत्व।
अब यो ग्रुपिजम भयो एउटा दुईवटा कारण, यसको मेजर कारण नम्बर 1 नेपालको पोलिटिक्स चाहिँ स्टेबिलिटी भएन, तपाईँलाई थाहै छ। किन 5 वर्ष चलाउनै पाउँदैन, एउटा प्रधानमन्त्री भएर 5 वर्ष चलाउन पाउन्न। अमेरिकामा किन त्यस्तो छ भन्दा एकपल्ट राष्ट्रपति भएपछि तपाईँ फाल्ने चान्सै छैन, मजासँग 4 वर्ष चलाउँछ होइन। त्यस कारण अमेरिकी अब नेपालमा पनि त्यो कुरा गर्नुपर्छ, सिक्ने कुरा भन्नुभयो, म त्यही भन्दैछु।
अब के नेपालमा पनि प्रत्यक्ष
अब प्रत्यक्ष हामीले राष्ट्रपति वा प्रधानमन्त्री के गर्ने त्यो क्लियर गरौँ। अब राष्ट्रपति किन मैले भनेको भने मैले त राष्ट्रपति भन्थेँ, अब नेपालको जनसङ्ख्या अरू कयौँ कुराहरू आइरहेको छन्, त्यसै विषयमा मैले नजाउँ। त्यसो भने एउटा कुरा यो सिक्नुपर्छ, प्रत्यक्ष गरेर उसलाई 5 वर्ष सरकार चलाउन दिनुपर्छ, नम्बर 1। नम्बर 2, अब यो सांसदहरू यो जुन छ नि लाइनका लाइन 550 चाहिँ प्रदेश 275 माथि यो सब फालेर 150 केन्द्रका अरू तलका आवश्यक छ छैन होइन भने यी प्रदेश जो कामै छैन कि 2 टायर केन्द्र र 753 गाउँ र नगरपालिकाको 2 टायरको कुरा गरौँ अनि देश एकदम अगाडि जान सक्छ।
त्यो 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 अमेरिकी मोडल हो यो।
त्यो अमेरिकी मोडल होइन, तर चाहिँ हामीले हाम्रो मोडल नेपाली मोडल बनाउनुपर्छ।
अहिले म चाहिँ ट्रम्पबाट के सिक्न सकिन्छ भन्दैछु।
दोस्रो मोडल यो सिक्नु पऱ्यो भने नेताले। तेस्रो मोडल के भन्दाखेरि सांसद हुने फेरि सांसद मन्त्री किन हुने? अमेरिकामा सांसद मन्त्री हुन्न, अरू ठाउँमा हुन्न। सांसद के हुनुपर्छ, लगातार ल बनाउने र काम भयो भने अहिले नबनेको ल जो छ यस कारणले भएको। यो त सांसद आउने बनाउने, सांसद जाने मन्त्री हुने बिजोग हुन्छ, भ्रष्टाचार पनि बढ्ने भयो। त्यसैले के गर्छ, सांसद सांसदै बन्ने अनि प्रधानमन्त्री जो निर्वाचित भए प्रधानमन्त्री वा राष्ट्रपति जो हुन्छ भोलि त्यसले चाहिँ आफ्नो क्याबिनेट बनाउने, त्यसले चाहिँ देशलाई अगाडि जाने। यो कुरा सिकोस् नेपालले भन्ने लाग्छ मलाई। तेस्रो कुरा के सिकोस् भने भ्रष्टाचार गर्नै हुन्न भने सिकोस्। त्यस्तो गर्नै सकिएन, साह्रै गाह्रो भयो, भ्रष्टाचार चाहिँ रोक्नै सकिएन भने भ्रष्टाचार विरुद्ध लड्ने देशका जुन देशको नेता छन् तिनीहरूको जिन लिएर नेपालका भ्रष्ट नेता दिमागमा हालेर यी नेताहरूलाई भ्रष्टाचार विरुद्ध बनाउन सकिन्थ्यो भनेर पनि कहिलेकाहीँ म सोध्ने गर्छु।
हस्, यहाँ डिएनएको रिसर्चर भएर त्यो पनि भनिहाल्नुभयो, हाम्रो नेतृत्वमा डिएनए ट्रान्सफर गर्नु पर्यो कि भनेर होइन,
त्यो जिन, भ्रष्टाचार विरोधी जिन लिएर हाल्यो भने यसको भ्रष्टाचारका पक्षमा लाग्ने जिनलाई हटाएर त्यो भ्रष्टाचार विरोधी जिन यिनको दिमागमा बस्यो भने प्रत्यारोपण गरेर त्यसलाई जिन थेरापी भन्छ, गर्दा राम्रो भन्ने मेरो सल्लाह।
त्यो प्रत्यारोपण गर्नु पर्यो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने सुअवसर प्रदान गर्नुभयो।
यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।